नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। सदाझै आजको चुरो बहसमा पनि हामी एकजना विशेष व्यक्तिसँग विशेष विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। नेपालमा जे जस्ता घटनाहरू हुन्छन् दूरगामी अर्थ राख्ने, त्यस्ता घटनाहरू प्राय मध्यरातमा हुने गर्छन्। चाहे संसद विघटन होस्, चाहे गणतन्त्र घोषणा होस्, चाहे यो संसदको म्याद थप्ने कुरा होस्, चाहे अहिले विद्या भण्डारीलाई राजनीतिमा रोक लाउने कुरा होस्, सबै कुरा मैले अझै भन्न र यहाँ उल्लेख गर्न बिर्से पनि दर्जनौँ घटना मध्यरातमा हुने गर्छन्। यसको पछाडि यो षड्यन्त्रको कोपभाजन हो भन्ने कुरा प्रष्ट बुझिन्छ। दुईपटक राष्ट्रपति भएकी विद्या भण्डारी मुलुकको राजनीतिमा आउन खोज्नु भएको थियो, किन खोज्नु भएको थियो? यो आन्तरिक राजनीतिक कारण मात्रै पक्कै होइन, यहाँ भू राजनीति जोडिएको छ भनेर हामीले बेला बेलामा चर्चा परिचर्चा गर्दै आयौँ। उहाँ राजनीतिमा आउनु स्वाभाविक हो, अस्वाभाविक हो? एउटा राष्ट्रपति भन्ने गरिमामय पदमा पुगेको व्यक्ति, सेनाको परमाधिपति भएको व्यक्ति आउन मिल्दैन भन्ने एउटा न्यारेटिभ बनाइएको छ। अर्कोतर्फ मुलुकलाई अप्ठ्यारो पर्दा राष्ट्रपति हतियारै बोकेर सडकमा आउनुपर्छ, यो त के कुरा हो र भन्नेहरू पनि छन्। यसलाई कसरी हेर्न सकिन्छ? आन्तरिक राजनीति अथवा बाह्य राजनीति अथवा भू राजनीति अथवा स्वाभाविक? केपी ओलीले प्रष्टसँग भने विद्या भण्डारी सम्मानित पद हो, सम्मानित व्यक्ति हो, उहाँ राजनीतिमा आउन हुँदैन र आउनै मिल्दैन भनेर उनले ढोका ढ्याप्प पारेर लगाइदिए विरोधका बावजुद पनि। अब के हुन्छ त? चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर तृणमूल पार्टीका अध्यक्ष समेत रहनुभएका विश्लेषक भरत दाहालसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब यहाँलाई के लाग्छ? हुन त यहाँले अस्तित्वको लडाइँ भनेर भनिराख्नु भएको छ। नेपालमा सरकार परिवर्तन हुँदैमा, व्यक्ति परिवर्तन हुँदैमा, कुनै पार्टी तलमाथि हुँदैमा यहाँ केही पनि हुँदैन भन्ने यहाँको नेरेटिभ विगत 3-4 दशकदेखि आइराखेको छ। त्यसमाथि अहिले विद्या भण्डारी दुईपटक राष्ट्रपति भएको व्यक्ति मुलुकको राजनीतिमा फेरि एमालेको अध्यक्ष बन्ने अथवा एमालेको पहिलो व्यक्ति बनेर राजनीति अगाडि बढाउँछु भनेर उद्घोषसहित आउन खोज्दा उहाँलाई जसरी ढोका ढ्याप्प पारेर लगाइयो, उहाँ राजनीतिमा आउनु कति स्वाभाविक, उहाँलाई रोकिनु कति अस्वाभाविक अथवा स्वाभाविक? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो छ, जस्तो नेपालको जो यो दलाल राजनीति हामी हेर्छौँ नि, यहाँ चाहिँ स्वाभाविक, अस्वाभाविक, नैतिक, अनैतिक यिनी बहसहरूको मैले कुनै पनि तुक देख्दिनँ। जस्तो ओलीकै पार्टीले 70 वर्षको हदम्याद राख्यो, अब त्यसपछि अहिले उल्टाइदियो। त्यो कुन नैतिकता हो, कुन स्वाभाविकता हो?
दुई कार्यकाल राख्यो, त्यो पनि उल्टाइदियो।
दुई कार्यकाल राख्यो, त्यो पनि हटायो। त्यही माओवादीभित्र उपराष्ट्रपति फेरि राजनीतिमा गए, यिनलाई आपत्ति जनाउने ठाउँ भएन, यिनले जनाएनन्। विद्या भण्डारी आउँदाखेरि ओलीलाई आपत्ति भयो। अब यसका पछाडि भूराजनीतिभन्दा अर्को मैले केही पनि देख्दिनँ। जस्तो मैले यसलाई दुई कोणबाट हेर्छु।
हजुर,
एउटा यो के हो भन्छ भने, अब विद्या भण्डारी र ओलीका बिचमा यिनको आन्तरिक कुरा गर्दा यो शक्ति र सत्ताको लडाइँ हो, होइन? त्योभन्दा ठुलो कुरो मैले त्यहाँ केही पनि देख्दिनँ।
दुईजनालाई मात्रै हेर्दाखेरि,
दुईजना मात्रै, दुईजनाको झगडा मात्रै विवादलाई हेर्दाखेरि जस्तो पार्टी अध्यक्ष अथवा त्यससँग जोडिसकेपछि भोलि चाहिँ सत्ताकै राज्य सत्ताको कुरा होला। अब त्यो नियन्त्रण गर्ने, त्यो कब्जा गर्ने एउटा लडाइँ हो, एउटा यिनको आन्तरिक कुरा गर्दा। तर त्यो लडाइँमा यिनलाई कसले चाहिँ धकेलिरहेको छ भन्दाखेरि भूराजनीतिले
ए हेर्दा ओली र विद्याको झगडा देखिन्छ, पछाडि भू राजनीतिले धकेल्यो,
झगडा देखिन्छ। हुन त त्यही हो, त्यो त क्याप्चर गर्ने लडाइँ हो। जस्तो पार्टी र भोलि राज्य सत्ता कसले कब्जा गर्ने भने चाहिँ कसको हातमा रहने भन्ने लडाइँ भयो। तर त्यो लडाइँको उत्प्रेरक तत्त्व चाहिँ अर्को छ, त्यो भनेको भूराजनीति। अब त्यो भूराजनीति के हो भन्छ भने त्यो पनि बाहिरको भूराजनीति हो, नेपालभित्रको होइन। जस्तो नेपालभित्रको हाम्रो जो सङ्कट छ यसको समाधान के हो, यसको कारण के हो, अब यो सङ्कट सिर्जना गर्नेहरू को हुन्, त्यसका पछाडिको उद्देश्य के हो, यो विषयमा मैले विद्याको मुखबाट केही पनि सुनेको छैन। र ओलीले अपनाएको नीतिभन्दा बाहिर विद्याको मैले केही पनि देखाएको छैन। तर यत्रो कटुता कसरी भयो त फेरि? यो झनै झनै यो दुश्मनी कसैलाई चाहिँ ढोकै बन्द गर्नुपर्ने स्थिति किन आयो? त्यो पनि बडो नाटकीय, सामान्य मान्छेलाई पच्दैन। मलाई अहिले पनि धेरैले भनिरहेछन्, यो तपाईँ बोल्दाखेरि ख्याल गर्नुला, यो सबै नक्कली हो भनिरहेछन् धेरै मान्छेले, यो नाटक हो, यो होइन।
नाटक हो भनिरहेको छ तपाईँलाई लाग्छ त्यो?
मलाई त्यो लाग्दैन। मलाई त्यो किन लाग्दैन भन्छ भने मैले के भूराजनीतिक कोणबाट मैले हेरेको। अब तपाईँ जोगिनुला भने मलाई, किन भन्छ भने यिनीहरूको निकटता देखेर भने हुन्। जस्तो हिजो विद्याले खुरु खुरु ओलीले जे जे भन्यो त्यो गर्दै आएको इतिहास छ।
हो,
र विभिन्न अपराधमा जो ओली अग्रसरता ओलीको देखियो त्यसलाई सबै समर्थन गरेको इतिहास छ।
हो
यो हेर्ने मान्छेहरूले विद्यालाई उठाएको पनि ओलीले हो र ओलीलाई यहाँसम्म ल्याउने ढाल भनेको विद्या हो।
हो हो।
जस्तो ओली पनि मदन भण्डारीको नाम भजाउनुको निम्ति विद्यालाई नच्यापी नहुने थियो होइन। विद्याभन्दा धेरै सिनियर त माया गेवाली थिइन् जीवराज आश्रित, तर उनलाई समातेर जीवराजको नामबाट पार्टी सत्तामा जान सकिँदैन थियो। अब विद्यालाई च्यापिदिएपछि के भन्ने भयो, मदन भण्डारी भजाएर पार्टी कब्जा गर्न सकिने भयो।
भनेपछि विद्यालय सिडी बनाएर केपी ओली यहाँसम्म आएकै हुन्,
ओलीको हो बिल्कुल बिल्कुल ओली आउने होइन, उनको पृष्ठभूमि नै छैन भने उनी चाहिँ 20-21 वर्षमा जेल परे, 14 वर्ष जेल बसे, राजनीति गर्ने ऊर्जाशील उमेर सकिसकेको थियो। अब बहुदल आइसकेपछि उनी चाहिँ तपाईँको छुटे, बहुदल आउने बेला उनी छुटे, त्यसपछि वातावरण अर्कै चेन्ज भएको थियो। तपाईँको दार्चुङ्गा हत्याकाण्डभन्दा ओली कहाँ थिए त्यो आफै देख्नुहुन्छ नि, ओली कहाँ थियो, हैसियत के थियो, केही पनि थिएन।
नामै सुन्थिनँ।
उही अरूका माधव नेपाल मदन भण्डारीका पछिबाट लाइनमा बसेर फोटो खिचाउने भन्दा अरू त ओलीको हैसियत केही थिएन।
इभन 62-63को शान्ति प्रक्रिया भयो नि, 63 मङ्सिर 8मा गिरिजाप्रसाद प्रचण्ड र माधवहरू हस्ताक्षर गरिरहँदा ओली त पछाडिबाट ठुलो ठुलो हेर्ने स्थानमा थिए नि त त्यति बेलासम्म पनि।
ओली थियो हो, बिल्कुल बिल्कुल। त्यो मदन भण्डारीको नजिकको मान्छे म हुँ भनी देखाएर, त्यो विद्या मार्फत देखाएर त्यो क्यास गरेर पार्टी कब्जा गर्ने ओलीको रणनीति दुवैले चाहिँ आफूलाई उठाउन प्रयोग गरेका हुन्, प्रयोग गरेका हुन्।
ए एकले अर्कालाई प्रयोग गर्दै आएका हुन्।
नै विद्याको निम्ति त आडै थिएन। अब श्रीमान मारिसकेपछि उनी राजनीतिक त्यस्तो पहुँच पनि थिएन, त्यस्तो राजनीतिक कर्मी पनि थिएनन्, भर्खरको उमेर, पार्टीमा स्थापित हुन त गाह्रो न थियो, कसैको आड नभइकन त गाह्रो थियो, उनलाई पनि आड चाहिएको, ओलीलाई चाहिँ भजाउने कुनै चाहिँ ढाल चाहिएको। अब यो अनुसार नजिक भए, म त्यो बुझ्छु नजिक भए। त अहिले भयो के भन्छ भने
अब यहाँनिर अलिकति एकछिन यहाँलाई मैले रोकेँ, क्षमा प्रार्थी छु। जस्तो यहाँले यो भनिरहँदा यो एकदमै अकाट्य र ध्रुव सत्य कुरा, एउटाले अर्कोलाई प्रयोग गर्दै आए। केपी ओलीको पनि पहिचान थिएन, विद्याको पनि पहिचान थिएन। विद्या भण्डारीले यहाँ एउटा हिजो भङ्गालबाट एउटा प्रश्न के पारेका छिन् भने, म माझ किराँतकी छोरी हुँ, म खुट्टा कमाउनेवाला छैन। अब मान्छेले यहाँनिर प्रश्न उठाए, उनले म नेपालकी छोरी हुँ भन्ने हिम्मत गरिनन्, माझ किराँतमा झरिन्। र उनले अर्को एउटा कुरा गरेका छिन्, मलाई राष्ट्रपति हुन मन थिएन, छोरीहरूले अथवा परिवारमा पनि यो बिचमा असहमति भएको थियो, म राष्ट्रपति नभएको भए दशौँ महाधिवेशनमा केपी ओलीको प्रतिस्पर्धी हुन्थेँ र म अध्यक्ष बन्थेँ, यही कुरा रोक्नका लागि मलाई केपी ओलीले राष्ट्रपति बनाएका रहेछन् भनेर अहिले चाहिँ के गरेपछि दैलो देखेर हुन्छ। अब यहाँ छ क्या कुरो,
हो त्यही हो, मैले लग्न खोजेको कहाँ हो भन्छ भने जस्तो यिनी सबैले एकले अर्कोलाई उपयोग गरे हो होइन, अहिले घटनाक्रमले त्यो देखाउँदैछ होइन। तर अब अहिलेको द्वन्द्व कहाँबाट आयो त भन्ने कुरा हो क्या। अहिलेको द्वन्द्व कहाँबाट आयो?
81 आयो नि,
81 आयो, 81 जस्तो देखियो होइन।
हो
जस्तो कुनै राजनीतिक लडाइँ त छैन नि त्यहाँ, जस्तो लाइनको भन्छ नि, कुनै सैद्धान्तिक वैचारिक लाइन त लडाइँ त त्यहाँ छैन।
छैन, सैद्धान्तिक लडाइँ त छँदैछ छैन
माने विद्या भण्डारीले कुनै फरक मत राखेर चाहिँ आएको इतिहास पनि छैन।
छैन।
अब अहिले म पार्टी राजनीति गर्छु भन्ने चाहिँ उनको चाहना मात्रै हो, त्यसमा ओलीले रोक लगाइरहेछन्। अब यो समस्या कहाँबाट आयो, 81 किन देखियो भन्छ भने यो अन्तर्राष्ट्रिय भू राजनीति, जस्तो नेपाल जो अन्तर्राष्ट्रिय शक्तिहरूको टकराउको चाहिँ तपाईँको क्षेत्र बन्ने गयो नि, र त्यो झन् पछि झन् विस्फोटक हुँदै गयो। जस्तो अहिले पछिल्लो कालमा पनि डोनाल्ड ट्रम्पको त्यत्रो चाहिँ तपाईँको बजेट संसारभरिको कटौती गरे, युएसएड, नेट, एमसिसी, तर नेपालमा रोकिएन, नेपालमा रोकिएन भने नेपाल भूराजनीतिक हिसाबले कति चाहिँ नाजुक तपाईँको भएर चाहिँ बसेको छ भन्ने कुरो त्यति एउटा यतिले प्रश्न पार्छ होइन।
यसले प्रश्न पार्छ, यसले प्रश्न पार्छ।
त्यस कारणले यहाँ भयो के भन्छ भने जस्तो म विद्यातिर जाउँ, ओलीलाई अपच कहाँ भयो भन्छ भने जस्तो विद्याको अलि पहिलेदेखि केही हेरौँ, सायद उनलाई त्यो ओलीको सधैँभरि दमनमा बस्ने मन सुरुदेखि थिएन होला होइन। अलिअलि चाहिँ आफ्नोपन देखाउने, जस्तो उनी त सत्तामा आइन सकिन्, कहिले रक्षा मन्त्री भइन्, कहिले राष्ट्रपति भइन्, भनेपछि एउटा नेटवर्क त बनिहाल्यो, उपाध्यक्ष भइन्।
कहिले उपाध्यक्ष भइन्।
अब त्यो ठ्याक्कै निरीह भएर ओलीको अगाडि चाहिँ उही चाहिँ के अरे निगाहको चाहिँ तपाईँको जीवन बाँच्नुपर्ने मात्रै चाहिँ अवस्थामा त विद्या त थिएनन् पछि। अब त्यसपछि के भयो यिनको गतिविधि भन्छ भने जस्तो पूर्व राजासँग यिनको अलिकति नजिक सम्बन्ध त्यो देखिन्थ्यो। अनि चाहिँ तपाईँको उनले नागरिकता विधेयक पनि रोकिन् होइन।
यो नागरिकता विधेयकमा अलिकति प्रश्न पारौँ है यहाँलाई। विद्या भण्डारीले नागरिकता विधेयक रोकिन्, प्रष्टसँग देखिन्छ, जसमा रामचन्द्र पौडेलले पछि केरेर आफ्नो नाम राखे, आफ्नो सही गरे, अग्नि सापकोटामा देवराज घिमिरेको नाम राखियो। तर यसलाई एकचोटि अझै अगाडि जाऊँ, यही प्रकृतिको नागरिकता विधेयक केपी ओली प्रधानमन्त्री हुँदा अध्यादेश मार्फत ल्याउँदा उनले चुट्कीका भरमा, यही प्रकृति यही हो, सबै यही हो, तर अध्यादेश मार्फत थियो र प्रधानमन्त्री केपी ओली थिए, उनले चुट्कीका भरमा हस्ताक्षर गरेका छिन्। आज पनि यो नजिर, यो दृष्टान्त, यो इतिहास हामीले भेट्न सक्छौँ। तर त्यही अध्यादेश संसद मार्फत प्रचण्ड र शेरबहादुरको गठबन्धन हुँदा र प्रचण्डले प्रधानमन्त्रीको हैसियतले राष्ट्रपति कहाँ पठाउँदा उनले फिर्ता गरिदिन्, त्यो पनि केपी ओलीको दबाब हो क्या। यो कुरा मान्छेहरूले बुझिरहेको छैनन्।
मैले केपी ओलीको हो, उनलाई असहयोग गर्ने पनि हो। र अर्को एउटा चिज त्यसमा फ्याक्टर मैले उठाउन खोजेको के हुन्छ भने उनी सत्तामा गइसकेपछि जस्तो पार्टी उपाध्यक्ष, रक्षा मन्त्री, राष्ट्रपति भइसकेपछि त्यो अन्तर्राष्ट्रिय सबै शक्ति केन्द्रको आँखा त लाग्छ। पावरमा गइसकेपछि शक्ति केन्द्रको आँखा लाग्छ, विद्यातिर पनि लाग्यो, विद्यातिर पनि लाग्यो।
लाग्यो।
जस्तो सबै पार्टीभित्र सबै चलखेल गर्न चाहन्छ होइन, सबै विदेशी शक्तिहरूले आफ्नो एउटा ग्याङ बनाउन चाहन्छ।
हो,
अब मैले जस्तो एउटा पूर्व राजाको कुरा गरेँ, अर्को मैले के देखाउँ हुन्छ भने जस्तो अहिले उनको चीन भ्रमण भयो, चीन भ्रमण गर्ने बेला ओलीको ग्याङ साह्रै आतङ्कित थियो, सकेसम्म भ्रमण रोक्न खोजेको हो होइन।
एमालेको नेता भनेर स्वीकारेन उसले, पूर्व राष्ट्रपतिको हैसियतले भन्यो।
पूर्व राष्ट्रपतिको हैसियतले उहाँ गएको भनेर यहाँ वक्तव्य जारी गरे होइन। तर चीनले एमालेको वरिष्ठ नेत्री भन्यो, चिनियाहरूले एमालेकी वरिष्ठ नेत्री भने, यहाँ एमालेको नेत्री भन्ने स्वीकार नगरे वक्तव्य दिन्छन् भने यो एउटा टकराउ देखियो त्यहाँ। जस्तो यिनले वक्तव्य त्यो पूर्व राष्ट्रपतिको हैसियतले हो भनेर वक्तव्य शङ्कर पोखरेलले दिँदा दिँदै चीनले एमालेकी वरिष्ठ नेत्री भन्छ भने त्यसलाई के बुझ्ने हामीले? त्यो भू-राजनीतिक टकराउ त्यहाँ देखियो। त्यस कारणले बिस्तारै बिस्तारै एमालेभित्र जस्तो एमाले भनेको एनजिओको जालो, त्यो दुनियाँ सबैलाई थाहा छ, एनजिओ मात्रै हो, त्यो केही पनि होइन। त्यो सारा पश्चिमाहरूको एजेन्ट र कर्मचारीहरूको थलो हो त्यो। अब त्यो चाहिँ ठ्याक्कै पश्चिमा मिसनमा काम गर्छ भने त्यो सामान्यतः जसले पनि लाटाले पनि बुझ्ने कुरा हो। र यति बेला फेरि अर्को एउटा के भयो भन्छ भने विद्याको अलिकति ओलीसँगका केही मतान्तर अथवा चाहिँ तपाईँले भन्नुभयो नि मेरो चाहना यस्तो थियो, ओलीको दबाबले म यस्तो भएँ अथवा राष्ट्रपति मलाई खानु पर्यो आदि इत्यादि केही अन्तर्विरोध थिए। त्यही अन्तर्विरोध अलिकति भएको बेला अन्तर्राष्ट्रिय शक्तिहरूले हात हाले। र अर्को चाहिँ तपाईँको यो बिचमा के बल्झियो भन्छ भने जस्तो यो शेरबहादुर ओलीको सरकार बनेपछि झन्डै झन्डै नेपालमा प्रतिपक्ष छैन। अब पुष्पकमल जस्तो फटा प्रतिपक्षको नाममा बसेको फटा गएर विजय भूषामा उनीसँग गएर हस्ताक्षर गर्छ। त्यसकारणले त्यो चिनियाहरूले यदाकदा त्यो वाम मोर्चाको कुरा उठाउँदै आएको थिए। त्यो वाम मोर्चाको दिशामा सबभन्दा ठुलो तगारो ओली होइन, ओलीले त्यो हुन नदिने। त्यस कारणले अब वाम मोर्चा एउटा किन चिनियाहरूले पनि वामको नाममा चाहिँ काम गराउन खोजिरहेछन् होइन। जस्तो यिनी वाम होइनन् भनी बुझ्दा बुझ्दै पनि होइन त्यही प्लेटफर्म प्रयोग गर्नु पर्यो। उनले वाम मोर्चाको नाममा कमसेकम आफ्नो प्रतिकूल काम नगर्ने मान्छेहरूको एउटा झुन्ड बनाउन खोजिरहेछन्। त्यसको तगारो भएको छ ओली, सबभन्दा ठुलो तगारो। अब एमाले बाहेकको त्यो वाम मोर्चाको अर्थ पनि हुँदैन होइन, शक्तिको हिसाबले अर्थ पनि केही देखिँदैन।
हजुर,
त्यस कारणले एमाले भित्रको समीकरणलाई अलिकति बदल्नको निम्ति सबै शक्ति लागे, अनि सबै लागे, ओलीका पछिका शक्ति लागे र
भनेको सबै भनेको आन्तरिक शक्ति, अब प्रचण्ड, माधव, झलनाथहरू भन्।
होइन यहाँ पनि लागे। जस्तो अहिले वामदेवको चाहिँ ऊ माधव नेपालतिर हामफाले देख्नु भएन, अब यो भोलिको सबै तयारी भइरहेछ क्या। मैले मेरो आफ्नो बुझाइमा जो वाम मोर्चा भन्ने जो शब्द आइरहेछ यसको भोलिको एउटा तस्बिरको निम्ति यहाँ तयारी भइरहेछ। जस्तो माधव नेपालको पार्टी पनि त हत्याउनु त पऱ्यो नि त। वामदेव ओलीले बोलाएपछि म अहिले गइहाल्छु भन्दै थियो अस्तिसम्म, ओली
आजबाट फेरि बोली फेरि आएको छन्, मलाई काम नदिने भने म फेरि पार्टी छोडिदिन्छु।
हो त्यो गइसकेपछि घुर्कियो। किन त्यहाँ त के हुन्छ भने नीति निर्माण गर्ने ठाउँमा अथवा पकडमा त चाहियो, त्यो पावर सेयरिङ गर्ने ठाउँमा चाहियो। वामदेवलाई जसले जा भन्यो उसले पनि त माधव नेपालभित्र त्यो पावर सेयरिङ गर्ने ठाउँ त खोज्ने भयो नि त। माधव नेपालको अनुचर को रूपमा पठाएर के मतलब भयो र? होइन, त्यही ठाउँ विद्यालाई चाहियो, त्यही ठाउँ ओलीलाई चाहियो, काङ्ग्रेसभित्र त्यही छ। जस्तो माओवादीभित्र जनार्दनको ग्याङ, वर्षमनको ग्याङ
अब जनार्दनले हिजो बोले हेर्नु न, प्रचण्डलाई त ठाडै चुनौती दिए हिजो जनार्दन।
होइन, यो त बिल्कुल ग्याङ हो। यिनी सबै विदेशीले चलाइरहेछ, बाहिर विदेशीले चलाइरहेछ र तिनी फरक फरक सेन्टर भएको हुनाले उनको टकराउ यहाँ भइरहेछ। र यहाँ के भयो भन्छ भने जस्तो अब अमेरिकाको एखोरो लगाम भयो क्या, यहाँ इन्डियाको पनि होइन। जस्तो ओली र देउवाको सरकार कस्तो भयो भन्छ भने ठ्याक्कै अमेरिकनको लगाममा गयो। उनले जे जे यसलाई कसरी चाहिँ क्रस गर्ने भन्ने एउटा समस्या छ, त्यो वास्तविक समस्या हो, न त यिनले त जे पनि गर्छन् भोलि। त्यस कारणले त्यसलाई सन्तुलनमा राख्नुको निम्ति होइन यो समीकरणलाई एउटा तोड्ने प्रयास पहिलेदेखि हुँदै आएको थियो। त्यसैले विद्याको महत्वाकांक्षामा चाहिँ तपाईँको पुस गरेको हो, त्यसले धकेलिदिएको होइन। जस्तो विद्यालाई अगाडि बढाउनु पऱ्यो नि त, कमसेकम विद्या अब एमाले ठुलो पार्टी, ओलीको हातमा रहेसम्म त यो वाम मोर्चा साम मोर्चादेखि लिएर यो समीकरण जो छ नि यो ओलीले हो, ध्वंसबारीको ओलीले हो, यो सबै चिजले विद्यालाई त्यो अडानमा पुर्यायो होइन।
पहिला पनि ध्वंस पारेको ओलीले नै हो। भन्नुको मतलब विद्याको पछाडि भू राजनीति जोडिएको छ र त्यसमा उत्तरी छिमेकी चीनको सदाशयता छ।
सादा एकदम छ, एकदम छ, त्यो बुझिने गरी छ
अनि यसलाई ओलीले थेग्न सक्छन् त अब जुन मध्यरातमा गरेको निर्णय अब
हो। नै त्यही अब त्यहाँ जाउँ। जस्तो ओली कति घिनलाग्दो ढङ्गले आयो भन्छ भने मैले भन्छु नि, त्यो एनजिओले सिकाएको काइते चरित्र हुन्छ नि, त्यो काइते चरित्र भन्छु। तिनवटा विधान छन् रे त्यहाँ। अहिले विद्यालय रोक्न तिनवटा विधान बनाएको छन्, तिनवटा छापेका छन्, तिन थरी पढाउँछन् रे, होइन? त्यो पनि चल्दो रहेछ। अनि चाहिँ तपाईँको विद्याको दाबी 2 वर्ष अगाडि संस्था लिएको रे, यिनले पेन्डिङमा छ भने अस्ति, होइन, अझ हिसाब चाहिँ रोक्ने निर्णय गरे, त्यो पनि चल्दो रहेछ। माने एनजिओ चरित्र छताछुल्ल भइरहेछ अहिले। त्यो जस्तो एनजिओ गर्छ नि, विकास भन्ने आउँछन्, होइन, विध्वंस मचाइदिने, विकास भन्ने आउने विध्वंस मचाउने, अनि सामाजिक सद्भाव भन्ने आउने साम्प्रदायिकता बढाउने, अनि लैङ्गिक समानता भन्ने घर भाँड्ने, ठ्याक्कै त्यही शैली त्यही सिकाएका। किन कर्मचारी त सबै एनजिओका छन् त्यहाँ जम्मै, यिनका प्रत्येकका हातमा एनजिओ छ। यिनी जो चाहिँ मुख्य मान्छे भन्ने छन् नि, सबैका हातमा एनजिओ छ। त्यस कारणले ठ्याक्कै त्यो एनजिओ शैलीबाट उनीहरू आए। अब यहाँ चाहिँ समस्या के हो भन्छ भने मैले देखेको विद्याको अडान देखिया छ, त्यो सकारात्मक पाटो हो। कमसेकम यो दलाल कित्तालाई ब्रेक गर्न अथवा यिनको जो डिजाइन छ, नत्र यहाँ खतरा के हुन्छ भन्छ भने विद्याको अडान पनि मैले कहाँ देखिरहेको छु भन्छ भने हामीले बुझ्ने हो, त्यो बुझ्ने हो। सायद त्यो विद्याले पनि कहिले भन्दिनन्, त्यो अर्को पक्षले पनि कहिले भन्दिनँ, कहिले पनि भन्दैन। जस्तो एमसिसी अब एउटा ठुलो वार प्रोजेक्टको रूपमा परिणत हुन्छ, हेर्नुला केही समयपछि अमेरिकाले सक्यो भने सुन्नुहोस् है, एउटा ठुलो युद्ध परियोजनाको रूपमा यो अगाडि जान्छ, अरू केही पनि हुँदैन। उनीहरू त्यो ढङ्गले आइसकेका छन्। जस्तो भने नि ताइवानको मुद्दामा उनीहरू नेटोको चाहिँ महासचिव बोल्यो, चिनले हमला गर्दैछ ताइवान बचाउनुपर्छ भन्ने नेटोको महासचिव बोल्यो। ट्रम्पले बारम्बार भनिरहेछ कि चिन घेर्नको निम्ति हामी युक्रेनबाट निस्कनुपर्छ, हाम्रो समस्या चिन हो। त्यस कारणले चिनलाई टार्गेट बनाउँदैछन् उनीहरू, खुलेआम भनी पनि रहेछन्। अस्ति नेटोको महासचिव के बोल्यो, चिनले ताइवान कब्जा गर्दैछ र ताइवानमाथि हमला गर्यो भने रुसलाई युरोपमाथि हमला गर भन्छ सीले, र हामीलाई उतातिर अल्झाउँछ, यता ताइवान खान्छ। नेटोको महासचिव त्यसरी बोलिरहेछ। त्यस कारणले अब त्यो चाहिँ तपाईँको यिनको जो रणनीति छ नि, अब त्यो लागू गर्ने ठाउँ कुन हो हामीले यहाँ बुझौँ राम्ररी। जस्तो ताइवानमा लागू गर्दा उनीहरू सिधै भिड्नुपर्छ, मैले त्यो सम्भव देख्दिनँ। उनीहरू भिड्ने भए युक्रेनमै भिड्थे, होइन, युक्रेनमा भिड्ने सिधै दिए युक्रेनलाई। अब ताइवान त झन् चिनिया भूमि हो, उनले पनि मान्यता दिएको चिनकै भूमि हो। अब ताइवानको निम्ति लड्छ तिनीहरू, असम्भव, मैले त्यो सम्भावना देख्दिनँ। ताइवान भनेर परिस्थिति बिगार्ने, नेपालबाट हिट गर्ने। र त्यसको निम्ति अहिले केसम्म यहाँ भइरहेछ भन्छ भने मैले त बाहिर बोलिसकेको छु यो कुरो, ओली र शेरबहादुरलाई निर्देशन दिएर 50,000 तिब्बती शरणार्थी अट्ने यहाँ ठाउँ बनाउँदैछन् बुढा नीलकण्ठ एरियामा, र विश्वभरिबाट तिब्बती शरणार्थीहरू यहाँ जम्मा गर्दैछन् यिनीहरू।
50,000 तिब्बती शरणार्थी।
50,000, नेपालमा त्यति छैन नि, 50,000 तिब्बती शरणार्थी ल्याउने र तिनकै फौज बनाउने भोलि, तिनकै फौज बनाउने र एमसिसीको कभरमा एउटा चाहिँ परियोजना अगाडि बढाउने। जस्तो एमसिसीको सम्झौताले के भन्छ भने पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्म अमेरिकन कानुन लाग्ने व्यवस्था गरेका छन् भने कर्णालीसम्म ओगटेको छ, मेचीदेखि कर्णालीसम्म अमेरिकन कानुन लाग्ने, अमेरिकन रोजगारी र अमेरिकन चाहिँ तपाईँको के अरे चाहिँ उत्पादनमा चाहिँ नेपालले हानि नोक्सानी असर पुर्याउन नपाउने भनेको छ। भने यो त एउटा बन्द पर्खाल पर्दाभित्रको एउटा अध्यारो हो, ठाउँ बनाएर जस्तो अमेरिकन कानुन लाग्ने सक्रिय हुने भनिसकेपछि त अब त नेपालको कानुनले काम गर्न नपाउने भयो नि। अनि चिन आउने पनि बन्द, रुस पनि बन्द, इन्डिया पनि बन्द, अर्को पनि बन्द। यहाँ अमेरिकनले ऊ युक्रेन गरे जस्तो गर्ने, ऊ 46वटा बायोल्याब रुसले ध्वस्त बनायो नि उनले चलाएका जैव प्रयोगशालाहरू, त्यस्तै प्रयोगशाला बनाउने डिजाइनमा उनीहरू आइरहेछन्।
हजुर,
तिब्बतीको यत्रो डिजाइन बनिरहेछ। उनले के अरे बङ्गलादेशमा त्यही कोसिस गरे असफल।
अहिले यो दलाई लामाको विषय अहिले चर्को गरिआएको छ नि, यहीसँग जोडिएको हो नि यो, जस्तो दलाई लामाको उत्तराधिकारीको विषयमा
यही हो उनीहरू। अब मैले भन्दैछु, मैले भने अब तिब्बतमा हाल साथै चिनसँग सिधै लड्नुपर्छ, नेपालबाट त प्रोक्सी वार हुने भयो। यहाँ त तिब्बती लडाउने भए, यहाँ जन्मको आधारको नामबाट दिएका इन्डियन लडाउने भए, सेना तिनी बन्ने भए, होइन, तिनी लड्ने भए। यहाँ त अमेरिका त देखिन्न नि त, ऊ त लड्दैन। जस्तो युक्रेनमा जे गरे नि खेल त्यही हो। त्यस कारणले त्यो अर्को पक्षले बुझेको छैन। त्यस कारणले अर्को पक्षले पनि अब के गर्छ भन्छ भने यिनलाई तोडेर भए पनि अगाडि बढ्छ। यो चाहिँ ब्यालेन्स चिर्नको निम्ति यिनलाई तोडेर भए पनि अगाडि बढ्छ।
भनेपछि नेपथ्यमा यो घटना हुँदैछ, बाहिर ओली विद्याको झगडा देखाइँदैछ होइन,
देखाउने त लडाइँ त यिनीभित्र नै हुनु पर्यो, यिनैभित्र कसैलाई कमजोर त बनाउनु पर्यो, कसैलाई बलियो बनाउनु पर्यो।
भित्र त यो छ।
त्यस कारणले जस्तो विद्याको अडान मैले भन्छु नि, विद्याको व्यक्तिगत रूपमा त्यो अडान राख्ने हैसियत ठाउँ कहाँ छ एमाले? के छ विद्यासँग? त्यो अडान त अन्त कहीँबाट आइरहेछ होइन, त्यो अडान त उनको कहीँबाट प्रेरित छ भने त्यसलाई मैले नकारात्मक रूपमा लिन्न।
हो यो
फेरि नेपालको भू राजनीतिमा त्यो सकारात्मक चिज हो भन्छु मैले।
हो त्यो भारीलाई ओली र देउवाले थेग्न सक्छन् कि सक्दैनन्?
जस्तो यो अमेरिकन ग्याङलाई हो, त्यही हो।
यहाँ छ के कुरो?
अब यहाँ छ, यो दुईवटा कुरा छ। अब जस्तो यो बिचमा अर्को एउटा चिज हेर्नु, जस्तो शेखर कोइराला, विद्या भण्डारी र प्रचण्डको भेटघाट भइरहेछ, यसले पनि प्रशस्त सङ्केत दिन्छ।
प्रचण्ड,
मलाई के लाग्छ भन्छ भने यदि यो जस्तो एमालेभित्र विद्या, काङ्ग्रेसभित्र शेखरहरू सफल भयो भने यो इन्डियनहरूको समर्थनमा गभर्मेन्ट बन्ने हो, होइन?
यसमा चीन चाहिँ कहाँ हुन्छ?
होइन, चिनले समर्थन गर्छ, चिनले गर्छ।
गर्छ।
किन भन्छ भने जस्तो चिनियाहरूको त मान्छे छैन नि यहाँ, उसले त प्रयोग गरेको हो। चिनले के कारणले गर्छ भन्छ भने उसको निम्ति इन्डिया समस्या होइन। इन्डियाले चिनको चाहिँ कुनै सार्वभौमिक सम्पूर्ण कुनै लछारबाट के पनि लाउँदैन। बढीमा के हो भन्छ भने नेपालभित्र लाच्छा लुच्छा पार्ने, चाट्टचुट्टा चोरचार पार्ने न हो, नदी होइन, अलिकति जमिनको टुक्रो, यहाँ चाहिँ भर्ती सर्ती यताउति यही न हो होइन। अब चिनको स्वार्थसँग टक्राउने हैसियत त इन्डियाको त छैन। त्यस कारणले त्यो नभए हुनाले चिनियाहरूलाई इन्डियाको डर छैन, खतरा होइन।
चीनका लागि इन्डिया खतरा होइन,
खतरा नभएको हुनाले उनीहरू सानोतिनोमा कुरामा खेल्ने कुरामा उनले मतलब गर्दैन, नजरअन्दाज गर्छन्।
नजरअन्दाज गर्छन्,
तर अमेरिका समस्या उनलाई, अमेरिकालाई रोक्नु छ, उनलाई अमेरिकालाई रोक्नु छ। त्यस कारणले अहिले जस्तो विद्याको, शेखरको, प्रचण्डको यो भेटघाट किन भइरहेछ भन्छ भने प्रचण्डलाई इन्डियनहरू भने हाम्रो निम्ति सबभन्दा कम्फर्टेबल मान्छे यही हो भन्न भने, किन 10 वर्ष त्यसले खुवाएको छ, नेपालमा अपराध गराउनु उसले खुवाएको छ होइन।
कम्फर्टेबल,
विद्या भण्डारीको मैले भनिहालेँ, शेखर अहिले ठ्याक्कै आरएसएसको उसभित्रका मान्छे हुन्, कोइराला खलकै उतै जोडिया छ।
उनको आन्द्रा उतै जोडिया छ।
भनेपछि यो समीकरण बनाएर अमेरिकन समीकरण तोड्ने एउटा प्रयास अघि बढिरहेछ। यसले असर नगर्ने कुरा हुन्न, यसले ठुलै असर गर्छ। अब असर कस्तो गर्छ, अब एमालेभित्र जाउँ। जस्तो त्यो असर पुर्याउनुको निम्ति एमालेभित्र विद्या भण्डारीको दबदबा, प्रभाव अथवा चाहिँ कब्जा त हुनु त पर्यो, नत्र भने त कसरी बन्छ त शेखरको सरकार, अथवा चाहिँ ओलीलाई हटाएर देउबालाई हटाएर अर्को सरकार कसरी बन्छ त?
हो,
विद्याको निम्ति त्यो बाटो के हो? त्यहाँ मैले विद्यालाई अलमल लेख्छु, उनीसँग मैले केही पनि देख्दिनँ। अहिले विद्या र ओलीको लडाइँ कहाँ हो भन्छ भने कि विद्याको नामो निशान मेटिन्छ कि ओलीको नामो निशान मेटिन्छ।
अब दुईटामा एउटा रहनेवाला छैन।
अब रहँदैन। तर को मेटिन्छ? मैले बुझेको के हो भन्छ भने भू राजनीति, जस्तो त मैले बारम्बार भने यो अस्तित्वको लडाइँ हो, संसारैभरि अस्तित्वको लडाइँ हो, वारपारकी लडाइँ हो।
हजुर,
यो चाहिँ गोलमटोल गरेर टालटुल पारेर सुध्रिने के अरे समाधान हुने खालको द्वन्द्व संसारमा काहीँ पनि छैन होइन। जस्तो हामीले ऊ गाजामा हेऱ्यौँ, युक्रेनमा हेऱ्यौँ, यत्रो प्रयास गरे मान्छेले धाकधम्की देखाए, झन्झन चर्किरहेछ, झन्झन अगाडि बढिरहेछ। इरान र इजरायलकै युद्ध भयो, अब फेरि युद्धको तयारी भइरहेछ, फेरि पनि भड्किन्छ त्यहाँ। किन यस्तो भइरहेछ भनेपछि भूराजनीतिक लडाइँ चाहिँ बेग्लै प्रकारको छ। यो जो हामी यसभन्दा अगाडि युद्धहरू देख्छौँ नि, त्यो युद्ध होइन अहिलेको दुनियाँको त्यो युद्ध होइन।
युद्धको स्वरूप बदलिसक्यो,
अब विद्याको कुरो के हो भन्छ भने मैले अघि नै भने जस्तो केपी ओलीभन्दा पृथक उनका विचार, दृष्टिकोण, मूल्य मान्यतादेखि लिएर देशको सङ्कट अथवा इतिहासका विभिन्न घटना जस्तो महाकाली, एमसिसी होइन, अथवा जन्मको आधारको नागरिकता तपाईँले जो उठाउनु भयो आदि इत्यादि, अब यो केही पनि देखिँदैन। माने खालि एउटा पावरको निम्ति टक्राउ देखिन्छ बाहिर हेर्दा अहिले। र त्योभन्दा धेरै माथि गएर विद्यालय उठाएको एउटा मैले के पढेँ भन्छ भने चिनबाट फर्केपछि अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाउने, सुदृढीकरण गर्ने भनेर भाषा स्पष्ट छैन, अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने शब्द छ, त्यसले के भन्न खोजेको छ भन्छ भने यिनले चाहिँ विदेश नीति एकोहोरो बनाए होइन, चिनलाई चाहिँ भड्काए भन्ने खालको आशय छ र त्यसलाई सुदृढ बनाउने, त्यसलाई सामान्यीकरण गर्ने भन्ने यिनको भाषा छ। अब त्यो बाहेक ओलीसँग फरक मत अरू मैले केही पनि देख्दिनँ। अब विद्या अझ सुन्दा सुन्दा चाहिँ अदालतमा मुद्दा हाल्ने कुरा मैले सुनिरहेको छु मिडियामा, कानुनी प्रक्रियामा।
कानुनी प्रक्रियाबाट अगाडि बढ्ने भने
यो हो भने विद्याको अन्त्य भयो, अन्त्य भयो भन्ने बुझ्यो हुन्छ। किन भन्छ भने विद्याको पछाडि केही पनि छैन क्या। जस्तो उनी टेक्निका ओलीसँग लड्ने उनको जग के हो मैले नबुझेँ। जस्तो त्यो त आफ्नो स्वतन्त्र कुनै जग उनले बनाउन सकिन् भने लड्ने त्यो हो, त्यहाँ उभिएर उनी लड्ने हो। अब ओलीले बनाएको घरभित्र बसेर ओलीसँग लडाइँ हुन्छ, त्यो घरको स्वामित्व ओलीको नाममा छ, ओलीसँग छ।
अनि त्यहीँभित्र एउटा कोठा मलाई दिए बस्ने भनेर त्यहाँभित्र लडाइँ हुन्छ, ढोकै लगाइदिइसके हो, ढोका लगाइदिए त अब विद्या लड्ने कसरी त?
अब त्यो ढोकै लगाइदिइसके त यहाँ छिर्नै पाउनु बनिसक्यो, अब के छ त लड्ने ठाउँ?
अदालतले यिनकै विरुद्धमा फैसला गर्छ, हेरिराख्नुला। किन अदालतमा तिनै मान्छे छन्, न्यायाधीश भनेका तिनै मान्छे हुन्, तिनै मान्छे हुन् जसलाई जुन शक्तिले ओलीलाई, शेरबहादुरलाई, आर्जुलाई वा यस्तै प्रवृत्तिका मान्छे चलाउँछ, न्यायाधीश त्यहीँबाट चलेको छ। अहिलेको न्यायाधीश कुनै न्यायाधीश होइन, बिल्कुल गुन्डा हो। यो न्यायको मुकुण्डमा बसेको विशुद्ध पेसेवर अपराधी हो र उसले क्यालकुलेटिभ निर्णय गर्छ। जस्तो रविको हेर्नु न, पासपोर्टको मुद्दा अहिलेसम्म टुङ्ग्यान्न होइन, नागरिकता मुद्दा टुङ्ग्यायो, माने ऊ खेल्छ। न्यायाधीश भनेको खेलाडी हो, त्यही चाहिँ एनजिओ आइएनजिओले पालेको, उसले चाहिँ पैसामा किनेको, पश्चिमाहरूले किनेको एउटा चाहिँ तपाईँको खेलाडी हो, एउटा प्यादा हो। उसलाई जे निर्णय गर भन्छ उसले निर्णय त्यही गर्छ। अदालतमा जाने भनेको विद्याको निम्ति आत्महत्या हो, मैले बुझेँ होइन, उनले जित्ने कुनै सम्भावना मैले देख्दिनँ। र अब बाँकी रह्यो अर्को, त्यसो भए विद्या टेक्निक के त भन्दाखेरि जस्तो देश यस्तो जो भयो त्यो ओलीले व्यक्तित्व गरा त होइन नि, होइन, विद्याले त्यो बुझ्छिन् बुझ्दैन मलाई थाहा छैन। जस्तो प्रचण्डले, शेरबहादुरले, कुनै व्यक्तिले गरे त होइन नि त। व्यक्तिका पछाडि कोही छ, यिनको विचार छ, अन्तर्राष्ट्रिय शक्ति छ। 10 वर्ष को लड्या हो? प्रचण्ड लड्या हो र? लड्या त यिनलाई पाल्ने चाहिँ साम्राज्यवादी शक्ति नै लड्या हो। स्रोत साधन र हतियार त उसले नै दिया हो, तालिम त उसले नै दिया हो, यिनलाई यहाँसम्म ल्याइदिया त उनले नै हो। त्यस कारणले गर्दाखेरि अब त्यो शक्तिसँग आफूलाई पृथक देखाउने दृष्टिकोण र विचार विद्याको छैन भने विद्या अगाडि बढ्ने सम्भावना मैले बिल्कुल पनि देख्दिनँ। किन यो अरू पार्टीमा देखाएको छु म,
अब यहाँले भनेअनुसार चीनबाट फर्केपछि जस्तो विदेश नीतिको विषयमा उनले कुरा उठाएको बाहेक अरू हेर्नुहुन्छ भने मदन भण्डारीको सपना पुरा गर्नुपर्ने दायित्व छ, अझै सुखी र समृद्धको यात्रा अगाडि बढाउनु पर्नेछ। पार्टीभित्र केपी ओलीले चाहिँ अलिकति हिटलरी शैली अपनाए पार्टीका कार्यकर्ताको संरक्षण गर्नुपर्नेछ। पार्टीमा जनताको बहुदलीय जनवादको अभ्यास हुन सकेन, यसलाई अन्त पनि तपाईँले सुन्नु भएको छ नि।
होइन छैन, नै हो, उहाँले जे भन्नुभएको छ त्यो उहाँहरूका मामिला भए, त्यो आम नेपालीसँग त्यसको के सम्बन्ध छ?
यो बाहेक भू राजनीतिका विषयमा त उहाँको फरक मत खै त, यो बाहेक त उहाँको फरक देखिएन नि।
उनका कार्यकर्ताको रक्षा गर्ने कुरा देशको सङ्कटसँग के सम्बन्ध छ? माने यो नेपालीले जो सङ्कट बेहोरिरहेको छ त्यससँग उनका कार्यकर्ताको के मतलब छ, के सम्बन्ध छ?
भने अर्थ छ त उहाँ आउनुको यो कुरा बोकेर
कुनै अर्थ छैन। मैले भने नि कुनै अर्थ छैन। त्यस कारणले जस्तो मैले भने नि, पहिलो कुरो यो व्यवस्था के हो? यो हो यिनले ल्याएको व्यवस्था हो, यो परिवर्तन हो, यहाँको जनताले ल्याएको हो। माओवादी युद्ध के हो? प्रचण्ड बाबुराम लडेको हो। दार्चुङ्गा के हो? त्यही ओलीले बना आयोग दबा छ होइन,
हो। दुई दुई पटक राष्ट्रपति हुनुभयो, दासढुङ्गाको हत्याकाण्डको विषयमा चुरुक्क बोल्नु भएको छैन, अहिले पनि उहाँको विचार छ।
दबा छ। माने सुन्नुहोस्, माने इतिहासप्रति बेमानी गर्ने मान्छे चाहिँ कहिले पनि अगाडि बढ्दैन। मैले भने नि उहाँको अगाडि बढ्न खोजे पनि यिनी सबै प्रश्न उठ्नेवाला छन्, भोलि उठ्नेवाला छन्, जवाब त दिनु पऱ्यो नि त। के हो? कमसेकम पनि त्यो छानबिन गर भनेर चाहिँ तपाईँको सार्वजनिक रूपमा बोल्नु पऱ्यो नि, त्यो घटनाहरूको छानबिन गर भन्नु पऱ्यो, घटनाहरू गर्नु पऱ्यो। धेरै घटना छन्। एउटा इतिहासप्रति विद्या भण्डारी बोल्नुपर्छ, उहाँ जे जे चिजमा मतियार बन्नुभयो त्यो बोल्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा तपाईँको यो व्यवस्था के हो, यो कसले ल्याएको, के को निम्ति हो, त्यो कुरा बोल्नुपर्छ। यो सङ्कटको सर्जक को हो त? नेपालको जो दुरावस्था छ यसको चाहिँ मूल कारण के हो, कहाँ जोडेको छ यो कारण?
सैद्धान्तिक रूपमा ओलीभन्दा पृथक भएर आउनु पर्यो।
होइन, पृथक बिल्कुल दृष्टिकोण एउटा हेराइ पृथक हुनु पर्यो, अर्को विचार पृथक हुनु पर्यो, विचार पनि पृथक हुनु पर्यो। र त्यो ढङ्गले अगाडि आउने हो भने ओलीको अन्त्य निर्विकल्प छ। ओली रहँदै रहन्नन् मैले देख्दिनँ सम्भावना। किन विद्या लड्ने शक्ति र हतियार भनेको त्यही हो, उनी टेक्ने जग, उनी टेक्ने जग होइन। अब त्यो छैन भने विद्याको अन्त्यलाई कसैले पनि रोक्न सक्दैन।
भनेको
जस्तो उनले त देखाइदिए नि त, ढोका त बन्दै गर्थे, अब के गर्ने?
अब के छ त, अब के छ त्यहाँ? अब ढोका बन्द गर्दैछ, तपाईँले भनेको पृथक विचार बोकेर एमालेकै राजनीति लिएर अगाडि बढ्ने ठाउँ त देखिएन। अब कि एमाले लोकतान्त्रिक बनाउनु पर्यो कि वाम ध्रुवीकरण बनेर वाम मोर्चा बनाएर अगाडि बढ्नु पर्यो, के छ त विकल्प?
होइन, अब बाटै बन्द गरेर सदस्यतै रोकिदिइसकेपछि अब कुन मुखले कुन नै विद्या भण्डारी त एमाले पनि भएन नि क्या अब, होइन।
अब त्यहाँ त्यो बाटो त सक्यो, अब च्यासलको बाटो त रोकियो हो,
अब शासन मात्र होइन, एमाले पनि भन्न मिलेन, सदस्यतै नदिएपछि त एमाले भन्न मिल्यो, सदस्यता मिल्यो।
मिलेन, अब त सक्यो, रोही कराई गरेर नि हुनेवाला छैन हो।
अब के गर्ने विद्याले, अब के गर्ने विद्याले?
अब कानुनी बाटो लड्छु भन्नुभयो,
होइन भने कानुन त यसो हो, यो त अबुझहरू जस्तो राज्यको मेसिनरी सारा उनको छ, मेकानिजम उनका छ, मान्छे उनका छन्। अनि त्यो कानुनी प्रक्रियातिर जाने हो भने त्यो चाहिँ त्यो अन्त्य हो, अरू केही पनि होइन। त्यो विद्यालय कसरी बुझ्छिन् त्यो उनै जानु, उनीहरू जानु बेग्लै कुरा।
तपाईँले चाहिँ के देख्नु भएको छ त अब उहाँको बाटो?
र
अब उहाँ त मझधारमा लगेर छोड्दै नि उहाँलाई
होइन, मैले दुईवटा दिएको छु। मैले एउटा पहिलो कुरो जस्तो मैले दुईवटा समस्या देख्छु। एउटा दृष्टिकोण र विचार मैले केही पनि देख्दिनँ।
जस्तो ओलीका विरुद्ध विद्रोह गर्नुपर्ने कारण के हो त्यो नेपालीले बुझ्नु पर्यो। उहाँले साथ पाउनुको निम्ति नेपालीले शुभकामना साथ सहानुभूति पाउनुको निम्ति नेपालीले बुझ्नु पर्यो ओलीका विरुद्ध विद्रोह के को निम्ति हो। त्यो चाहिँ पार्टी अध्यक्ष बन्न मात्रै भनेर त साथ त मान्छेले दिँदैन नि, त्यो त उनको कुरा हो, त्यो उनीभित्रका माओवादीभित्र लडाइँ छ, झगडा छ, त्यो हामीलाई के मतलब थियो होइन।
त्यो त ब्ल्याक एन्ड व्हाइटमा क्लियर भएर आउनु पर्यो।
अनि विद्या र चाहिँ ओलीको चाहिँ तपाईँको भित्र शक्तिको निम्ति झगडा छ, हामीलाई के मतलब। त्यस कारणले त्यस्तो चिजले विद्याको हातमाथि पर्दैन। एउटा त मैले भने नि दृष्टिकोण र विचारसहित आउनु पर्यो र इतिहासको समीक्षा पनि हुनु पर्यो एक। दोस्रो अर्को समस्या छ, मैले त्यो मदन भण्डारी फाउन्डेसनको नाममा उनकी छोरीको अध्यक्षतामा के एउटा फाउन्डेसन रहेछ, अनि त्यो मदन भण्डारीको यो हिरक जयन्ती के के मनाउने भनेर समिति बनाएको छन्। मैले तिनी केही मान्छेका नाम हेरेँ, सबै अमेरिकन एजेन्ट खतरनाक मान्छे छन्, डरलाग्दा मान्छे छन्। यो त कस्तो भयो भन्छ भने म तपाईँलाई एउटा घटना सुनाइदिउँ। मैले यो मोहन वैद्यहरू प्रचण्डबाट फुट्ने तयारीमा थिए, लगभग फुट्ने निश्चित थियो, घोषणा भएको थिएन। त्यो बेला मोहन वैद्यसँग मेरो भेट भयो, म गएको थिएँ उहाँलाई भेट्न। मैले के भने भन्छ भने, मैले भनेको के हो भन्छ भने, तिनै भ्रष्टाचारी लुटेरा जो चाहिँ प्रचण्डको विरोध गरेर मोहन वैद्यलाई जिन्दाबाद भनिरहेछन्, तिनै डाँका लुटेराहरूले ल्याएर तपाईँ क्रान्तिकारी पार्टी बनाउने भन्दै हुनुहुन्छ होइन। मैले के भने भन्दाखेरि वैद्यजी तिनलाई निकालेर एउटा मोर्चामा बदलिदिनुहोस्, मैले त्यही भनेको, जस्तो पहिले संयुक्त जनमोर्चा थियो त्यस्तै बदलिदिनुहोस् त्यसलाई। र पार्टी बनाउने हो भने ल 5-7 जना अन्तका पनि खोजेर जेन्युन मान्छेहरू होइन बसेर 1-1.5 वर्ष छलफल गरौँ। अहिले कम्युनिस्ट पार्टी नेपालमा बन्दैन, अब त्यसको जगै छैन, सिद्धिसक्यो र त्यसको जग नै कृत्रिम रहेछ भन्ने पनि देखिसक्यो। अब उहाँले सुन्नु भएन, त्यसपछि मलाई पनि चासो राख्ने कुरा भएन। अब उहाँ गए, 2-4 दिन गरे, लुट्न पाएनन्, स्रोत सुके, अनि फेरि प्रचण्ड जिन्दाबाद भन्ने सबै फर्किगए। अनि त्यहाँ गए, फेरि त्यहाँबाट चाहिँ त्यहाँबाट पनि त्यसबाट पनि पाइने भने ओली जिन्दाबाद भन्न लागि।
ओली जिन्दाबाद भन्नु अहिले बिहाल भएको छ,
विद्याको हुने त्यस्तै हो। सबै अमेरिकन एजेन्ट डन एनजिओका डनहरू होइन, खतरनाक मान्छेहरू चाहिँ त्यो विद्याको वरिपरि छ।
विद्याको वरिपरि छ।
त्यो दुईवटा रणनीति हो, एउटा विद्यालाई ट्र्याकमा जान नदिने होइन,
अर्को एमाले छिन्न भिन्न पार्ने।
एउटा अर्को त्यहाँ लडाइँ जस्तो केही मान्छे त्यही अमेरिकन एजेन्ट ओलीका वरिपरि पनि खतरनाक अमेरिकन र रका मान्छे छन्, सल्लाहकार पनि टोटल ग्रिप त्यही छ। विद्यापछि पनि मैले त्यही देख्छु। अब एउटा के हो भन्छ भने मान्छेलाई घेर्ने र चाहिँ ठिक ठाउँमा ठिक बाटोमा जानै नदिने एउटा उनको रणनीति हुन्छ। अर्को अन्तर्विरोधले अहिले के काम गरिरहेछ भन्छ भने जस्तो अमेरिकामा ट्रम्प आएपछि युएसएड बन्द गरिदिए होइन,
अहिले त युनिसेफका ऊ पनि अलग भइसक्यो, युनिसेफका कार्यक्रम
युनिसेफबाट पनि अलग भयो, त्यो लगानी पनि घट्दै गयो, घट्ने होला। अनि चाहिँ त्यसपछि तपाईँको नेट भन्ने थियो अर्को, के अरे डेमोक्रेसी इम्पावरमेन्ट के को बहानामा काम गर्थ्यो, त्यसको चाहिँ लगानी पनि रोक्यो। अनि चाहिँ अहिले त्यो अमेरिकन ग्याङ पनि त्यही खाने ग्याङ पनि काटाकाट मारामार क्या, जस्तो युएसएडबाट चाहिँ यहाँ पेट भर्नेहरू त अहिले त अर्कोहरूलाई ट्रम्पको पनि त ग्याङ त होला नि त, पैसा त लगानी गरिरहेको छन् एमसिसीबाट, अर्को नामबाट खाइरहेछन्।
अर्को नामबाट खाँदैछन्,
अब तिनी ग्याङको लडाइँ होला, झगडा होला, अनि त्यहाँ खान नपाएका र खान पाएकाहरू कोही ओली कोही विद्यातिर झुन्ड्या होलान् होइन, उनको आफ्नो त्यो अन्तर्विरोध पनि छ। अर्को मूल चाहिँ तपाईँको घेर्ने र चाहिँ ठिक बाटोमा जान नदिने, माने यो सबै नचिरिकन जो पूर्व राजाको हालत छ नि त्यही हो विद्याको। पूर्व राजा भन्छ नि धेरै मान्छेले होइन, उस्तै मात्र होइन।
त्यहाँ पनि वरपर त उस्तै छन् फेरि, त्यहाँ
अस्ति पुलिसले एकजना सचिवलाई बोलायो, गएर म अब महाराजा पनि लेख्दिनँ श्रीमान पनि लेख्दिनँ भनेर कागज गरिदिए।
सबै डिलिट गरेर फाल्ने।
भनेपछि अब त्यो राजा त्यस्तो मान्छे बोकिकन अनि त्यो राजा काम लाग्छ? अब विद्याको हालत त्यही हो भोलि। त्यस कारणले अब त्यसलाई चिर्ने पनि के हो भन्छ भने दृष्टिकोण र विचारै हो। दृष्टिकोण र विचार चाहिँ लिएर गएपछि त्यो मान्छे त्यहाँबाट निस्कन्छ, पेन्ट्रेट मान्छे निस्कन्छ, जो विद्यालय घेर्न गएको हुन्छ नि होइन, त्यो निस्कन्छ।
भनेपछि तपाईँले भनेको जस्तो विचार बोकेर, सही विचार बोकेर अगाडि आइयो भने एमाले भन्नै पर्ने अवस्था विद्यालय छैन, अर्को कुनै मोर्चाबाट अगाडि बढ्न सकिन्छ।
छैन छैन, होइन होइन, एमाले होइन, तपाईँको ओलीको नामो निशान रहन्न भने जस्तो एमालेभित्र पनि के हो, भोटर त तपाईँको दलाल एनजिओको मान्छे त छैन नि त यहाँ, जस्तो यत्रो भोटर छ एमालेको त्यो मात्र होइन, एउटा दृष्टिकोण र विचार भयो भने बाहिरबाट पनि ठुलो समर्थन आउँछ विद्यालय, ठुलो समर्थन आउँछ।
तर अब एउटा अर्को एङ्गल हो, यो हिम्मत उनले गर्नु पर्यो।
त्यो हिम्मत विद्याको हो कि होइन, नत्र भने उही आफ्नो नेक्सस, मेरो छोरी ज्वाइँ, छोरी ज्वाइँहरू होला नि त, कोही रामवरणका छोरा छन्, कोही को छन्, मेरो ज्वाइँ होइन, मेरो यो नातिदार गर्नलाई नि भने यो चाहिँ डुब्यो, यो कहाँ पुग्छ भन्छ भने विचार र दृष्टिकोण नभएको लडाइँ कहाँ पुग्छ भन्छ भने जति शक्तिशाली व्यक्ति भए पनि हामीले पार्टी इतिहासहरू गणेशमान र चाहिँ भट्टराईको इतिहास देखाएको छौँ।
तर उनलाई फेरि उनलाई त गाह्रो छ नि त, त्यो कृष्ण प्रसाद
गिरिजालाई चाहिँ तपाईँको उसले चाहिँ हवलदार भनेको बिपीले रे, हवलदार बुद्धि नभएको स्वाट, त्यही स्वाटले सिद्ध्याइयो। त्यही स्वाटले, दिमाग नभएको नपढेको स्वाटले काङ्ग्रेसका संस्थापकको दुवैजना सिद्ध्याइदियो।
पार्टी छोडेर मर्नु पर्यो नि, हेर्नु त।
पार्टी छोडेर मर्नु पर्यो, शैलजा अस्पतालमा रोएर कोहेर मर्नु पर्यो। त्यस्तो किन भयो भन्दाखेरि गिरिजा विरुद्ध कुरा त ठिक गरेका थिए, तर गिरिजाको चाहिँ घरभित्र बसेर, गिरिजाको जगभित्र उभिएर अनि गिरिजासँग लडाइँ हुन्छ। अनि यहाँ साम्राज्यवादले के गर्छ फेरि भन्छ, अर्को घेरा, अर्को रणनीति के छ भन्छ भने, जस्तो तपाईँले सरसर्ती हेर्नुहोस्, अचम्म घोत्लिनुपर्ने कुरा, अलिकति जो वैचारिक मान्छे हुन्छ नि, जसले आदर्श मूल्यको कुरा गर्छ नि, त्यसका पछाडि तपाईँ भिड देख्नुहुन्न कहीँ पनि। गणेशमान सिद्धियो, भट्टराई सिद्धियो, उनीहरू आदर्शका कुरा थिए।
कृष्णप्रसाद सिद्धे,
काङ्ग्रेसभित्र ढुन्डराजहरू सिद्धिए, जगन्नाथहरू सिद्धिए, सबैले सिद्ध्याइदियो ढुन्डराज होइन, शैलजा सिद्ध्याइदिए, जस्तो माओवादीहरूले मोहन वैद्य सिद्ध्याइदिए, कमसेकम कमजोर बनाइदिए, एक्लो बनाइदिए।
शैलजा सिद्धिन,
भिड उनका पछि किन गएन भन्दाखेरि यो चक्रव्यूह छ, भिड मात्रै नगए होइन, त्यो साम्राज्यवादको एउटा चक्रव्यूह के छ भन्छ भने, जो लठैत छ, जो बुद्धिहीन छ, जसको दिमाग छैन, जसलाई खेलाउन र जुन बेला पनि यसो गर उसो गर भन्न काममा लगाउन सकिन्छ, उसका पछाडि भिड जुटाइन्छ होइन।
यस्तै एमालेमा पनि आरके र सिपीहरू त सकाइए त।
हो, यिनी लठैत हो नि, ओली भने त लठैत हो होइन, लठैत
उनीहरूकै समकालीन व्यक्ति आज एमाले चलाएर बसिरहेछन्, उनीहरू
हो। जो झापा आन्दोलन गलतै भए पनि, नक्सलवादी आन्दोलन गलत भए पनि, कमसेकम त्यो चारु मजुमदारको क्रान्तिबाट उत्प्रेरित त हुन् नि, त्यो त्यसबाट आस्थाबाट वशीभूत भएर उत्प्रेरित भएर त त्यो मोहनचन्द्रको हालत हेर्नुहोस्, एमालेभित्र वाचस्पतिको हालत हेर्नुहोस्, राम्रा मान्छे बुझेका आदर्शको कुरा गर्ने, त्यही बहुदलीय जनवादलाई पनि अलिकति चाहिँ आदर्शीकरण गर्न चाहने सबै मान्छे साफ पारिदिए सबै पार्टी होइन।
विचारोपण गरे त हो नि। हो, मोहन चन्द्रको हालत हेर्नुहोस्, हालत हेर्नुहोस्, सबै पार्टीमा हुँदो रहेछ है यस्तो।
त्यसको निम्ति ठुलो मेसिनरी लागेको हुन्छ क्या, यो सामान्य मान्छेले बुझ्दैन। किन त्यसको पछि जसो यहाँभित्र राज्यका सारा मेकानिजम, मेसिनरी मेनुपुलेट गर्छन्, हरेक विदेशी शक्ति, एनजिओ आइएनजिओ सारा लागेको हुन्छ। अनि सारा हतियार नेटवर्क जस्तो मिडिया प्रयोग गर्छन्, सामाजिक सञ्जाल प्रयोग गर्छन्, सम्पर्क सम्बन्धको पहुँच प्रयोग गर्छन्, अनि क्याम्पेन चलाउँछन्, कसैको देवत्वकरण गर्छन्, कसैको दानवीकरण गर्छन्, अनि चाहिँ तपाईँको हरेक तरिकामा लगाएर त्यो यस्तो मान्छेको पछाडि भिड जम्मा गरिदिन्छन् जो बिल्कुल अराजनीतिक छ।
उनीहरूको पुरै भन्या मान्ने दास हुन्छ त्यो।
हो होइन, भन्या मान्ने दास अहिले छैन भने पनि त्यसले भोलि मान्छ क्या, त्यो त बुझ्या हुन्छ नि। उसको दिमागै हुन्न भनेपछि उसलाई जस्तो अमेरिकनहरूले छानेर जेलेन्स्कीलाई किन ल्याए, जेलेन्स्कीलाई किन ल्यायो भने त ऊ देखाइदियो युक्रेन। यही ठाउँमा त्यो पोरोसेन्को भन्ने जसले हार्यो नि, त्यही मान्छे भइरहे भए युक्रेन यस्तो हुँदैन थियो। किन उसले 10 पटक सोध्थ्यो, अमेरिकन पिठ्ठु रुस विरोधी भए पनि उसले 10 पटक सोध्थ्यो, ऊ राजनीतिक मान्छे थियो। यो खेल हो। त्यस कारणले गर्दाखेरि माने विद्याले यो गम्भीरतापूर्वक यिनी सबै चिज जो हामी देखिरहेछौँ, भोगिरहेछौँ, यो चिजलाई बुझिनन् भने अब त्यो एमालेको भिड विद्याको पछाडि जाँदैन।
अब तपाईँले भने गर्दाखेरि त तपाईँले भनेको कुरा गर्दाखेरि त त्यो दृष्टिकोण र विचारमा बदलाव आएन भने ओलीभन्दा फरक छैनन् भनेर हामीले जुन निष्कर्ष पुरा छौँ नि, अब यो बाहेक विचार र दृष्टिकोण बोक्ने र एमाले बाहेक भएर त्यो जाने हिम्मत गर्ने भने त फेरि उनको श्रीमानले स्थापित गरेको जनताको बहुदलीय जनवादले स्थापित भएको नेकपा एमाले फुटाएको कलङ्कको टिको त यो उमेरमा आएर विद्या भण्डारीले लाउनु पर्ने छ नि त, फेरि त्यो छ नि त अर्कोतर्फ हो।
ओ लाग्छ होइन, मैले भने प्रश्न सबै उठ्छन्। विद्या भण्डारी स्पष्ट नहुने हो, अब चाहिँ यो लडाइँमा प्रश्न भएर नजाने हो भने यिनी सबै प्रश्नहरू उनमाथि होइन, ओली ग्याङले उठाउँछ, अरूले उठाउनै पर्दैन नि। होइन, ओली ग्याङले मान्छे परिचालन गर्छ, नगरे सिद्धिने।
होइन, त्यो हिम्मत गरिदिने र पार्टी चोइटाउने,
मैले त्यही भन्न खोजेँ, नगरे सिद्धिने।
अब चोइटाउनु पर्यो नि एमाले बाहेकको
किन राजनीति यस्तो सजिलो हुँदैन। भोज भजेर खास त जस्तो अहिले उनलाई पुस गरिदिने, धकेलिदिने अथवा उक्साउने मान्छे हरेक खालका खेल खेल्ने मान्छेहरू छन्, त्यो त उनले बुझ्नु पऱ्यो नि त। सबै मान्छे त उनलाई भित्रैदेखि चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मान्छे त छैन।
भनेपछि आँट गर्नु पर्यो, एमाले बाहेक पनि म मोर्चाको नेतृत्व गर्न सक्छु भन्ने आँट गर्नु पर्यो,
बस बस बस, अन्त कम्तीमा पनि, ल कम्तीमा पनि तथाकथित वाम नभए पनि जो खोल छ यिनको, तथाकथित वामहरू सबैलाई समेटेर लैजाने हिसाबले म अगाडि बढ्छु, वाम मोर्चासम्म म बनाउने गरी अगाडि बढ्छु।
वाम मोर्चा बनाउँछु।
त्यसको निम्ति मलाई एउटा छुट्टै दृष्टिकोण र विचार चाहिन्छ। अरू ठुलो कुरा होइन, ठुलो कुरो त विद्याबाट के आउला होइन, त्यो धेरै आशा त नगरौँ। तर पनि वाम मोर्चा यहाँको निम्ति अहिलेको अवस्थामा किन आवश्यक छ भन्ने कुरो उनले चाहिँ एउटा व्याख्या परिभाषित गर्न सकिन् र त्यो वाम मोर्चाले के गर्छ, सामान्यतया त्यसको जनरल लाइन के हुन्छ भन्ने कुरा देखाउन सकिन् भने पनि ओलीसँग राम्रै लडाइँ हुन्छ। किन ओलीको त केही छैन नि त, उता चाहिँ भ्रष्टाचार सारा दुराचार खुराफातबाट सिद्धिसकेका मान्छेहरू ओली त होइन। त्यहाँ
तर केन्द्रीय कमिटी सबै उनैपट्टि हुर्लुक्कै भयो, 3 जना बाहेक हेर्नु त, पोलिट ब्युरो सबै हुर्लुक्कै भयो, सचिवालय सबै हुर्लुक्कै भयो।
होइन, केन्द्रीय कमिटी त यस्तो छ, मैले भने नि त्यो होइन, केही सुन्नु होइन, केही अगाडिसम्म ओलीको थिएन। तपाईँ सुन्नुहोस्, मैले भने नि एनजिओको जाल हो, मैले त्यसै भनेको छु नि।
हो, केही अगाडिसम्म ओली अल्पमतमा जस्तो थिए,
अल्पमतमा थिए, त्यो यथार्थ हो। ओलीलाई मन पराउने झुन्ड त्यहाँ कम छ होइन।
अहिले त 3 जना मात्रै भयो। हेर्नुहोस् त ओलीको विपक्षमा।
हो, किन भयो भन्छ भने त्यो ऊ आयो, हुइप आयो, निर्देशन आउँछ।
बाफ्रे,
मान्छे चाहिँ एनजिओमा बसिया छ, खाएको छ, अनि उसको निर्देशन आउँदैन।
मध्यरातमा त विद्याको पक्षमा बोल्ने कर्ण थापाको विरुद्धमा पो हुटिङ भयो त्यहाँभित्र त।
जस्तो हुटिङ भयो, हो त्यो हुटिङ भयो भनेपछि उनीहरूले अन्तिम अवस्थामा जस्तो निर्णायक बेला हुन्छ नि, निर्णायक बेला त उनीहरूले निर्देशन दिन्छन्, जो मान्छेलाई निर्देशन उनी दिन्छन्, जहाँ जोडिएको छ त्यसलाई निर्देशन दिन्छन् नबस्ने भएर।
हेर्नुहोस् त,
यो कस्तो हो भन्छ भने सुन्नुहोस् है, यो कस्तो भन्छ भने खेल जस्तो यो निकटता र दूरी कस्तो हुन्छ भने मैले भने नि अघि नै भने विद्या र केपी ओलीको यस्तो रूप देखेला यो 1-2 महिनासम्म कसैले सोच्नै सक्दैन, कल्पनै गर्दैन थियो होइन।
कल्पनै गरेको थिएन कसैले,
तपाईँ हामीलाई पनि गाह्रो थियो, यति सोच्दा तपाईँ हामीलाई पनि गाह्रो थियो, सामान्य मान्छे बिचरा कुरै छोडिदिनुहोस् होइन।
गाह्रो थियो। यस्तो स्थिति आउला भन्ने हामीले सोचेको थिएन।
तर यो भयो, यो कस्तो हुन्छ भन्छ भने केही प्र्याक्टिस हेरौँ हामीले। यो यहाँ नाता के हुन्छ भने नाता नजिकको पावर सेन्टरको हुन्छ। यो पार्टी बनाए त यिनी ग्याङ हुन्, छाता मात्रै हुन्, जस्तो चौतारी भेला हुने चौतारी हुन्छन् नि होइन, कहीँ ओत लाग्ने चौतारी मात्रै भए यिनी। अब त्यो चौतारी सबैले प्रयोग गरेको हुन्छ, आएको हुन्छ, तर यिनको चाहिँ घनिष्ठ नाता भनेको त्यो पावर सेन्टर नेक्सस हो। अब म तपाईँलाई युद्धकालको उदाहरण दिउँ।
हस्,
युद्धकालमा 10 वर्ष मिलेर त यत्रो अपराध गरे नि, यत्रो बीसौँ हजार मान्छे मारे,
प्रचण्ड बाबुराम र वैद्य त मिलेकै थिए,
यिनी पनि मिलेका थिए, एमाले काङ्ग्रेस पनि मारे नि त, माओवादी भनेर आतङ्कवादी भनेर मारे, यत्रो युद्ध गरे।
यिनको त अघोषित
अब 62 सालमा आएर सबै एक ठाउँमा ल्याइदिए विदेशीहरूले। एक ठाउँमा किन आए, किन आए हो, त्यो हो नाता मैले भन्न खोजेँ। जस्तो संसदवादीका विरुद्ध माओवादीले हतियार उठाछ, तिनलाई आतङ्कवादी भनेर यिनले यसरी मान्छे मारिरहेछन्।
माओवादीले आतङ्ककारी,
62 सालमा एक ठाउँमा आए र एजेन्डा बोके विदेशीका, यिनका कसैका होइन। माओवादी एजेन्डा पनि छैन, काङ्ग्रेसको पनि छैन, एमालेको पनि छैन, एजेन्डा विदेशीका बोके।
एमालेको पनि छैन,
यो हो नेक्ससको नाता, शक्ति केन्द्रको नाता, पावर सेन्टरको नाता होइन। अब त्यो भइसकेपछि भयो कि अर्को हेर्नुहोस्। अब प्रचण्डको निम्ति गिरिजा दाजु भयो, साक्य दाजु भयो, माधव नेपाल चाहिँ तपाईँको मित भयो, दाई भयो, मित भयो, दुश्मनको भयो मोहन वैद्य भयो।
दाइ भयो।
अब हेर्नुहोस् है, यहाँ नाता यसरी जान्छ, किन त्यो नाताले छुट्याइदियो त।
ओहो, राइट,
अहिले चाहिँ ओलीको त्यही हो। जस्तो अस्ति समाचार आयो नि, विद्यालय रोक्ने विषयमा ओली र शेरबहादुरको बैठक भयो, बैठक त ओली र शेरबहादुरको भयो होइन। नाता उता नजिक किन देखियो भन्दाखेरि त्यो नेक्ससको नाता, त्यो पावर सेन्टरको नाता। हेर्नुहोस्, यिनी अपराधी ग्याङ हुन्, यिनी भाडाका अपराधी ग्याङहरू हुन् र यिनको सेन्टर जहाँ हो यिनको असली नाता त्यही हो, यिनी अन्तिममा देखिने त्यही हो। जस्तो अहिले विद्याको विरुद्धमा सबै 3 जना बाहेक भन्नुभयो नि, अब सेन्टरले एउटा छेउ लगाइदियो, अब यहाँ उभियो भन्यो।
3 जना बाहेक सबै।
जस्तो हिजो त आदेश आएको थिएन, निर्देशन आएको थिएन क्या। जस्तो माओवादी पनि त, माओवादी अथवा संसदवादी पनि त सबैले 12 बुँदेमा आउनुभन्दा अगाडि त बुझिया त थिएन नि त। जस्तो काङ्ग्रेसले माओवादीलाई दुश्मनी ठानिरहेको थियो, एमाले दुश्मनी ठानिरहेको थियो, माओवादीले यिनलाई दुश्मनी, धेरै मान्छेहरू बुझेका थिएनन्। 62 साल हुँदै बिस्तारै बिस्तारै सबै बुझ्दै गए। किन बुझ्दै गए भन्छ भने मलाई लाग्छ यिनै माथि बस्ने पनि धेरैलाई थाहा थिएन, तर बुझ्दै भन्दै गयो उसले, ए यो त तिमीहरूको सहोदर दाजुभाइ हुन् नि यिनीहरू होइन, बिचमा बिछुटेका पो हो त, तिम्रो त एउटै कोखबाट जन्म्या हो। उसले भन्यो ए हामी त दाजुभाइ रहेछौँ। अब अहिले अब त्यो ठाउँमा ल्याइदिए। जस्तो विद्याको विरुद्धमा भोट गर्नेहरूलाई उनले त्यही भनिदिए होइन।
अब तपाईँले भनेको कुरा पुष्टि कहाँबाट हुन्छ भने नि, विद्या भण्डारीले एउटा कुरा प्रष्टसित बोलेका छिन्, कुनै बेला केपी ओली एमालेमा अप्ठ्यारैमा थिए, चाहे माधव अध्यक्ष हुँदा होस्, महासचिव हुँदा होस्, चाहे झलनाथ अध्यक्ष हुँदा होस्, झलनाथसँग त हारेकै हुन्। त्यति बेला बल्खुमा बैठक बस्दा सबै एकलौटी हुँदा केपीको पक्षमा बोल्ने म थिएँ, शङ्कर पोखरेल थिए र अर्को एकजना प्रदीप गेवाली, यति 3 जना मात्रै थियौँ, केपी ओली एक्लै थिए। आज त्यो गुण केपी ओलीले मलाई यसरी रोकेर तिरे भन्दैछन्। हिजो त सँगै रहेछ नि, आन्ध्र त जोड्या थियो नि हिजो, आज हेर्नु त ठ्याक्कै नातो त उतातिर गयो नि।
हो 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 एकदम एकदम होइन। यस्तो हो, जस्तो मैले भने नि, जस्तो हिजो होइन, विद्या बाहेक विद्या नभएको भए ओली उठ्ने ठाउँै थिएन, सम्भावनै थिएन क्या।
विद्याले साथ त दिए हो नि केपी ओलीले त्यस्तो प्रतिकूल अवस्थामा पनि
मैले भने नि ओली कोही पनि उठ्नको निम्ति त्यो मदन भण्डारी नै भदाउनु पर्थ्यो, त्यसको निम्ति विद्या नै चाहिन्थ्यो। अर्को त्यो ओलीले त्यहाँ प्रयोग गरे हो, ओलीले त्यहाँ प्रयोग गरे हो।
त्यो प्रयोग गरे सक्यो। अब
जस्तो विद्याको जो बढी आक्रोश देखिन्छ नि, त्यो सायद त्यो चाहिँ सायद उनले भन्दिनन्, उनले पनि भन्दैनन्। त्यो कारण के हुन्छ भने त्यो आफू उठ्नको निम्ति विद्यालय हदैसम्म त्यहाँ दुरुपयोग गरे।
दुरुपयोग गरेर अहिले अपमानित गरे।
भने केपी ओलीले भित्र कुनै बेला विद्या भण्डारी मेरो लागि खतरा हुन सक्छिन् भन्ने फिल चाहिँ गरिसकेका रहेछन् होइन?
होइन भने फिल होइन, त्यो त सजग भएरै प्रयोग गर्छन् यिनीहरू।
त्यही भएर राष्ट्रपति
फिल मात्र होइन, त्यो होसियारै हुन्छन् पहिलेदेखि। किन उनले के बुझाएको हुन्छ भने मैले यसलाई प्रयोग गरिरहेको छु, यो स्वार्थको निम्ति, यो उद्देश्यको निम्ति, उसले त बुझ्या त हुन्छ नि। अनि ऊ पहिलेदेखि सचेत हुन्छ, प्रयोग हुने बुझ्न सकेन कुरो त्यो हो।
प्रयोग हुनेले बुझ्न सकेनन् होइन त कुरो।
विद्याले बुझ्न सकेन त्यो छुट्टै कुरा। ओलीमा प्रष्टता छ, ओलीमा कुनै पनि भ्रम थिएन।
तर ओलीसँग लड्न एमालेको 15 वर्ष महासचिव भएका केपी ओली र मदनभन्दा पनि सिनियर माधव नेपाल सकेनन्, झलनाथ सकेनन्, माधव र मदनभन्दा अगाडि महासचिव भएका सिपी सकेनन्, त्यत्रो सिनियर नेता आरके सकेनन्। अब विद्या भण्डारी सक्छिन् जस्तो लाग्छ तपाईँलाई केपी ओलीसँग पैठोजोरी खेलेर आफ्नो राजनीतिक अस्तित्व जोगाउनु?
हो, मैले भने नै सक्दैन। मैले भने नि, जस्तो मैले भने उनको त्यो लडाइँको हतियार के हो त्यो प्रश्न हुनु पर्यो, नत्र सम्भव छैन। मैले भने नत्र छिट्टै विद्याको यस्तो बिजोग अवस्था देखिन्छ नि, जस्तो सदस्यै नदिने भयो भनेपछि विद्याको यस्तो बिजोग अवस्था देखिन्छ नि, त्यो भोलि मान्छेले थाहा पाउँछ। त्यसबाट जोगिने हो भने अदालत होइन, अदालतले पनि स्थापित गर्दै स्थापित हुने हो भने राजनीतिक व्यक्ति अदालतको चाहिँ सहारामा स्थापित हुने हो, कति निरीह सोच हो क्या त्यो, कति कमजोर हो।
सल्लाह दिने त्यस्तै छन् क्या, सल्लाहका टिम हेर्नुहोस् न।
त्यसै हो, तिनी सबै चाहिँ विदेशी एजेन्ट छन्। मैले अघि नै भने नि, उनको सल्लाहमा लाग्ने हो भने अब विद्या चाहिँ गइन्। माने एउटा यत्रो देश हाँक्छु भन्ने पार्टी अध्यक्ष हुन् भन्छ भने त्यसको निम्ति सहारा एउटा अदालतको न्यायाधीशलाई जब बनाइन्छ भने विद्या कति कमजोर छिन् भन्ने कुरो त्यहाँबाट बुझिन्छ, उनको सोच कति कमजोर छ भन्ने कुरो त्यहाँबाट बुझिन्छ।
अब एउटा कुरा, अब अर्को एउटा कुरा गरौँ न त। अब संविधानका कुरा हेरौँ है एकचोटि। अब हामीले संविधान मानौला नमानौला, यो संविधानले देश चल्ला नचल्ला एउटा भयो। जस्तो ओली र देउबाको बैठकको चर्चा अघि यहाँले ल्याउनु भयो नि, सेनाको परमाधिपति भइसकेको मान्छे, देशका कतिपय गोपनीयतासँग जोडिएको मान्छे, दुईपटक राष्ट्रपति जस्तो सम्मानित पदमा पुगिसकेको मान्छे, अब त्योभन्दा माथि अर्को पद छैन, विद्या भण्डारीलाई फेरि नेकपा एमालेको राजनीतिमा आउनु र अध्यक्ष हुनु उपयुक्त हो? अब यो एङ्गलबाट हेरौँ न।
पहिले यस्तो छ, सुन्नुहोस्, मैले नैतिकता र अनैतिकताको कोणबाट यो बहस मैले बेकार देख्छु। किनभने नैतिक मान्छे स्वाभिमान जस्तो इभन अरू छोडिदिनुहोस्, यही विद्याकै कुराहरू छु मैले, उनमा कुनै दृष्टिकोण हुन्थ्यो पहिले म आजको कुरा गरिरहेको छैन। उनी पार्टी उपाध्यक्ष, रक्षा मन्त्री, प्रधान के अरे राष्ट्रपति हुँदासम्मको अवस्था, उनमा कुनै स्वाभिमान हुन्थ्यो, नैतिकता हुन्थ्यो, देश हुन्थ्यो, देशको सम्प्रभुता हुन्थ्यो, स्वाधीनता हुन्थ्यो भने उनी त्यो ठाउँमा पुग्न सम्भवै थिएन। होइन, हामीले त राज्यको मेसिनरी बुझ्नु पऱ्यो क्या, पहिले राज्य बुझ्नु पऱ्यो के हो। अब त्यो सबै चिजमा प्रतिकूल नहुने भएपछि मात्रै विद्यालय त्यो ठाउँ प्राप्त भएको हो, पहिलो कुरा। अब अर्को कुरा के हुन्छ भने जस्तो कानुन रूपमा यिनको संविधान र कानुनले राष्ट्रपति फेरि राजनीतिमा आउनुहुन्न भनी लेखेका छैन। यिनले नैतिकताको उपदेश दिन्छन्, होइन, उपदेश यिनले नैतिकताका दिन्छन्। त्यो उपदेश नैतिकताको यिनले दिन मिल्छ कि मिल्दैन? यिनी कति नैतिक मान्छे हुन् र नैतिकता उपदेश दिने? नैतिकता पढाउनु त नैतिकता भएको मान्छे हुनु पर्यो, होइन? ओलीले कसलाई के नैतिकता पढाउने, शेरबहादुरले कसलाई पढाउने, प्रचण्डले कसलाई पढाउने, यिनी के हुन् भन्छ भने उही साँझ केटाकेटीलाई सुनाउने, यिनी गाउँखाने कथा जस्ता हुन्।
देउवाले कसले भन्नु,
गाउँखाने कथा पनि सुनाउँछ नि, मान्छे बराल्ने कुरा हुन् क्या यिनी, मान्छे बराल्ने कुरा हुन्, अल्मल्याउने कुरा हुन्।
बच्चा बच्चीलाई सुताउने तर सेनाको परमाधिपति भएका कतिपय चाहिँ त्यहाँ त गोपनीयताका कुरा पनि हुन्
एउटा होइन भने यस्तो हुन्छ, होइन, सेनाले कसैलाई दिँदैन, त्यो पनि कुप्रचार हो। परमाधिपति भएर एउटा राजाको पालामा त बेग्लै कुरा थियो, म भन्न सक्दिनँ। अब यिनी राष्ट्रपतिलाई सेनाको सूचना थाहा हुन्छ, रक्षा मन्त्रीलाई सूचना, यी सब वाहियात कुराहरू होइन।
है।
सेनाले यिनलाई कौडीमा पनि गन्दैन, यहाँको सेनाले यिनलाई एक कौडीमा पनि गन्दैन, यिनलाई पत्याउँदा पनि पत्यान्न, होइन। उही औपचारिक हिसाबले पदी हिसाबले सलाम गरिदिने त एउटा कुरा भयो, होइन। यिनलाई कुनै रेस्पेक्ट पनि गर्दैन। किन भन्छ भने एक त सेनाको संरचनै त्यस्तै छ, त्यसमा पनि यस्ता भ्रष्ट र कुरूप मान्छेहरू, होइन। त्यो चाहिँ तपाईँको सम्मान गर्न पनि त ल कसैलाई मन नलागे पनि सम्मान गर्नको निम्ति बाध्य भएर गर्ने हुन्छ नि, त्यसको निम्ति पनि ठाउँ त हुनु पर्यो। म एउटा तपाईँसँगै भने के भने मैले म एउटा फेरि दोहोऱ्याइदिन्छु है, तपाईँसँग नभने भए। 12 बुधेको बेला एउटा घटना हाम्रो, म एकता केन्द्रमा थिएँ। अब एकता केन्द्रबाट नारायण काजी, अमित शेरचनहरू सबै गएको थिए त्यहाँ। नारायण काजी त मैले गरायो भन्छन्, होइन, 12 बुधे मैले गरायो, मनोभावी हुन्थेन भन्छन्।
12 बजे
अब के अरे चाहिँ त्यहाँ चाहिँ हाम्रो यतातिरबाट पार्टीबाट अर्को एकजना व्यक्ति थिए, नारायण काजी त मूल भइए, अर्को एकजना व्यक्ति यहाँबाट खटाइएको थियो, मैले उनको नाम नलिउँ अहिले, उनी अहिले माओवादीमै छन्।
हस्
अनि उनी गए, उनले एउटा गजबको चाहिँ दृश्य त्यहाँ देखेछन् र अनि फर्केपछि मैले त यस्तो देखेँ दाहालजी, अब त्यहाँ एकता केन्द्रको लडाइँमा त्यो हाम्रो ग्याङमा थियो क्या, हामीसँगै थियो, एउटै टिममा थियौँ हामी। मैले त यस्तो देखेँ, यस्तो देखेँ भने उनले के भने भन्दाखेरि त्यो इन्डियनहरू अब दिनदिनै साँझदेखि बिहानसम्म त्यहाँ जमघट छलफल सारा चलिरहेको छ, त्यो इन्डियनले गराइरहेको छ, सबै मिलाइरहेछ। अनि चाहिँ
12 बजे हुनुभन्दा अगाडिको दृश्य
त्यही बारबुदीकै बेला गइसक्यो बेला, त्यही बारबुदीको तयारी भइरहेछ।
तयारी भइरहेको
अनि चाहिँ इन्डियनहरू आउने ठुल्ठुला नेता, काङ्ग्रेस आएका, बीजेपीका रहका मान्छेहरू, ब्युरोक्रेटहरू आउने। अनि यो हाम्रो बिचारो एकता केन्द्रको सानो सानो पार्टीको चिन्दै नचिने मान्छेलाई नमस्कार नेताजी भनेर यसो टाउको झुकाएर नमस्कार गर्ने इन्डियनहरू।
इन्डियनहरूले।
अनि चाहिँ त्यो माओवादी एमाले काङ्ग्रेसकालाई त ठाठाठो गाली गर्छ, हप्काउँछ ठुला नेताहरूलाई होइन, जस्तो माधव नेपाल, पुष्पकमल, अब बाबुराम टाइपका मान्छेहरूलाई त हप्काउँछ उनीहरू होइन, नमस्कार पनि गर्दैन। अनि धेरै दिन त्यो देखेपछि मलाई अचम्म लाग्यो भने यिनले। अनि मैले एक दिन सोधिहालेँ, यो के हो त कारण, यत्रो पार्टीका नेताहरू छन्, यत्रा ठुला परिचित, यिनीहरूलाई तिमीले गर्ने व्यवहार मैले एकदमै अड देखिरहेको छु, मानिरहेको छु, मलाई यसो गर्छौ भन्दाखेरि कहाँ नेताजी, तपाईँले त हाम्रो खानु भएको छैन, हाम्रो टाउको झुक्या त्यहाँ हो, यिनीलाई त सब हामीले भात खुवाउँछौँ, यहाँ हामीले पालेको, खर्च दिने हामी, पाल्ने हामी, सेल्टर दिने हामी, अनि यिनलाई चाहिँ हाम्रो कुन मनले चाहिँ टाउको झुकाउने सम्मान कसरी आउँछ त्यो?
बाफ्रे, सम्मान आउँछ।
यही जवाब दिएको अरे, म त दङ परेँ भन्थेँ क्या, भने म त दङ परेँ।
रियालिटी यो छ है।
यथार्थ यही हो, यथार्थ यही हो। त्यस कारणले अब यिनीसँग सूचना पनि केही हुँदैन, त्यो कुतर्क हो। राष्ट्रपति परमाधिपति भावनाले त्यहाँका सूचना हुन्छन्। पहिलो कुरो त त्यो सूचनै हुँदैन यिनीहरू कहाँ। दोस्रो कुरो सूचना भइहाले पनि के विज्ञापन के गरिदिन्छन् विद्यालय, अब अहिले मिडियामा लगिदिन्छन्, त्यस्तो कुरा गरेर हुन्छ भनेपछि यो बहाना हो, त्यो विद्यालय रोक्ने एउटा बहाना हो, केही पनि छैन। फेरि यिनको कानुन नियमले केले रोकेकै छैन।
तर राष्ट्रपति भन्ने गणतन्त्रको एउटा सबैभन्दा सम्मानित र उच्च पद, राष्ट्रपति भन्ने पदमा पुगेका मान्छे फेरि पार्टी राजनीतिमा आउँदाखेरि गणतन्त्रमाथि र यो संस्थामाथि नै नकारात्मक टिप्पणी हुन्छ र गणतन्त्र नै कमजोर हुन्छ भन्छन् कि उनीहरूले।
होइन, त्यो यिनको यस्तो हो क्या, यो संस्था कहाँको संस्था हो, यो के हो? अमेरिकाको राष्ट्रपति पार्टीमा काम गरिरहेछ, जर्मनीको राष्ट्रपति चान्सलर पार्टीमा फर्केर काम गर्छ, बेलायतको गर्छ, यिनले नगर्नुपर्ने कारण के हो होइन? किन यो फोहोरीहरूको बढी पाखण्ड हुन्छ क्या, यो फोहोरी अनैतिकहरूको बढी पाखण्ड हुन्छ। यिनलाई दाना हाल्नेले चाहिँ गरिरहेछ सबै, राष्ट्रपति भए पनि फर्केर राजनीति गरिरहेछ, पार्टीमै बसिरहेछ, त्यो चल्छ, त्यो हुन्छ। अनि यिनको कानुनले पनि रोक्दैन, संविधानले पनि रोक्दैन, यिनको किन चल्दैन भनेपछि यो सबै नाटक हो।
भनेपछि अब तपाईँले अघि सुरुमा भन्नुभयो नि यो भूराजनीतिक टकराव हो, नेपाल भूराजनीतिक टकरावको यो भुङ्ग्रोमा फस्या छ।
यो न
अब उत्तरको भूराजनीतिक टकराव र पश्चिमको भूराजनीतिक टकरावको यहाँ लडाइँ झगडा छ।
एकदम एकदम
अब उत्तरले हो, अब पश्चिमा शक्तिले त ब्लक गर्न शक्ति लायो, अब उत्तरले के गर्ला यो एमालेको यो पछिल्लो मध्यरातको निर्णय
अब युरो अमेरिकनहरूले विद्यालय ब्लक गर्न सम्पूर्ण शक्ति लगाएका छन्, स्पष्ट त्यही हो। होइन, उनले सँगै चिर्छन् इन्डियनसँग। जस्तो मैले भने नि, शेखर विद्या र पुष्पकमलको निकटता भनेको के हो? अमेरिकन नेक्ससलाई तोड्नको निम्ति चिनियाहरू र इन्डियनहरूमा चाहिँ एउटा अघोषित सहमति भएको छ, सफल भएको छ।
भने यो सफल हुन्छ?
होइन, सफल त यो त अब सफल त अरू मैले नहुने देख्दैन, मैले देख्छु सम्भावना।
सफल हुन्छ?
मलाई शङ्का लाग्ने विद्याको भूमिका के हो, विद्याको भूमिका के हो? मैले जो आँटको कुरा गरेँ, अब लडाइँ अब होइन, शेखरहरू आउँछन्, उनीहरूले बोली पनि रहेछन्।
शेखरको क्लियर भइसक्यो
शेखरको नेतृत्वमा सरकार बन्ने भयो भने काङ्ग्रेस टुट्छ, त्यसमा शङ्का छैन,
भने काङ्ग्रेस पनि टुट्ने, एमाले पनि टुट्ने, माओवादी पनि टुट्ने देखिया, राप्रपा पनि टुट्ने, रासोपा पनि टुट्ने, किन एकैचोटि सबै पार्टीभित्र यो रोग छिर्यो त?
सबै छिन्नभिन्न हुन्छन्। हो, यो क्राइसिस होइन, यो सङ्कट हो, एकैचोटि छिरेको छ।
अब एकैचोटि छिर्या छ हेर्नु है, सबै कुन बेला फुट्ने हो थाहा छ,
यो सङ्कट के हो भन्छ भने यिनलाई दाना हाल्नेको सङ्कट हो क्या। मैले बारम्बार भन्छु नि, यिनलाई दाना हाल्नेको सङ्कट हो। लडाइँ उनका बिचमा चर्कियो होइन, फुट त त्यसको असर त पर्ने हो नि त।
फुट यहाँ आउँदैछ भनेपछि यो सकिया हो।
त्यसको असर जस्तो अमेरिका र युरोपको, युरोपभित्र के भयो वो अस्ति देख्नु भएन, ट्रम्पले चाहिँ 10वटा पेट्रियोट मिसाइल दिने युक्रेनलाई, त्यो पनि जर्मनी मार्फत दिने, पैसा युरोपियनले तिर्ने होइन।
अब यो
म व्यापारी बिजनेसम्यान हुँ, पैसा मलाई भुक्तान गर्नु पर्यो होइन, 10 अरब डलर छ एउटा पेट्रियटको होइन, 100 अरब डलर ट्रम्पलाई बुझाइदिने, अनि त्यसपछि 1 अरब डलर कति छ, अनि चाहिँ उनले जर्मनी मार्फत पठाउनु भने फ्रान्सले म भुक्तान गर्दिनँ भन्यो, इटलीले म तिर्दैन भन्यो। लडाइँ त छ नि त, देखिरहेको छौँ नि। अनि त्यसको असर यहाँ पर्दैन। अब हरेक शक्ति किन, कोही जर्मनको खान्छ, कोही ब्रिटिसको खान्छ, कोही चाहिँ फ्रान्सको खान्छ, कोही अमेरिकाभित्र पनि कोही युएसएको नवउदारवादीको खान्छ, कोही ट्रम्पको खान्छ। उनको लडाइँ भएपछि यहाँ लडाइँ हुँदैन। समस्या त त्यो हो नि।
भने त्यो पटाक्षेप यहाँ
कोही रको खान्छ, लडाइँ त यहाँ त्यो भइरहेछ। त्यही कारणले मैले बारम्बार भनेको, यिनले देश विरुद्ध एउटा कालखण्ड थियो, इन्डो पश्चिमा शक्ति स्थिर थियो, जस्तो 62 सालतिरको कुरा गरौँ, 63सम्मको इन्डो पश्चिमा शक्ति स्थिर थियो, उनको बिचमा विग्रह थिएन, उनको एकीकृत र एउटा साझा रणनीति थियो नेपालमा।
उनीहरूको बिचमा मेल थियो।
त्यो रणनीतिले यिनी सबै पार्टीले जुटाएको हो, त्यो रणनीतिले जुटाएको हो, होइन। अब उनको बिचमा विभाजन आयो, त्यो मात्र होइन, अहिले त इन्डियनहरू अमेरिका होइन चिनसँग नजिक छन्। अहिले वार्ता ऊ रिक भन्ने चाहिँ एउटा अर्को चाहिँ एलायन्स बनाउँदैछन्, रुसले प्रस्ताव सार्यो रसिया इन्डिया र चाइनाको, इन्डिया त्यहाँ छलफल गरिरहेको छ पुनर्जीवित गर्न लाग्यो।
हो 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 हो, त्यो पुरानो थियो, त्यसलाई फेरि पुनर्जीवित गर्न खोजिरहेको
किन? अमेरिकाले घाँटी समात्यो, रुसको ग्यास नतिर न त चाहिँ 500% कर लगाइन्छु भन्छ।
इन्डियालाई
अब इन्डियाले त केही त गर्नु पर्यो भनेपछि यो असर यहाँ गरिरहेछ अहिले। त्यस कारणले 12 बुँदेमा जुन चाहिँ रणनीति थियो नि इन्डो पश्चिममा, त्यो भङ्ग भइसकेको छ,
भने 12 बुँदे पूर्णतः फेल भयो अब, होइन?
फेल भयो। बाह्र होइन, जति गिजोल्न सक्थे त्यहाँ त सफल भए, होइन। जस्तो
तर विद्या र शेखरले पनि प्रचण्डले पनि हामी 12 बुँदेभन्दा परका होइनौँ भनेर त भन्न सकेका छैनन् नि। यो भन्नु पर्यो नि त पहिला।
हो
तपाईँले जे भनिरहनु भएको छ, विद्या, शेखर र प्रचण्ड एक लाइनमा आउने, त्यो पनि हामीले भनिरहेछौँ। विद्यालय उत्तरी छिमेकीको पछाडिबाट ढाडस छ, शेखरलाई प्रचण्ड त तिनीहरूका कम्फर्टेबल भइहाले। अब यसमा यिनीहरूले देउबा र ओली जस्तो हामी पनि 12 बुँदेकै हौँ भनिरहेछन् अहिलेसम्म, हामी 12 बुँदेभन्दा पर छौँ भनेर त उद्घोष गर्न त सकेका छैनन् नि।
छैन छैन
त्यो गर्नु पर्यो नि त पहिला, सक्लान्?
होइन, यिनले त्यो गर्दैनन्, यिनले होइन, त्यो हामीले त्यति आशा नगरौँ। मैले भने नि, जस्तो यो लडाइँ के हुन्छ भने धेरै कुरो उनीभित्रकै अर्कै स्वार्थसँग जोडिएको छ। जस्तो मैले खालि यसलाई पोजिटिभ किन भन्न खोजेको भन्छ भने, जस्तो हुन्छ नि त, जस्तो मात्राको कुरो हुन्छ क्या एउटा, जस्तो गुणमा त यसको कुनै अर्थ छैन, गुणात्मक उपलब्धिको कोणबाट त यसको कुनै अर्थै छैन, बहसै गर्नुहुन्न। मात्रामा त छ, मात्रामा के छ मैले भन्न खोजे भन्छ भने शेरबहादुर ओलीले नेपाललाई एमसिसीको चाहिँ एउटा वार्ड प्रोजेक्ट रूपमा बदल्ने जुन खेल खेलिरहेछ नि, जस्तो अहिले पनि ऊ टेलिग्राम बन्द गरिरहेछ त्यहाँ, तर यिनले फेसबुक त गर्दैन नि कहिले, फेसबुक गर्दैनन्, ट्विटर गर्दैनन्, इन्स्टाग्राम गर्दैनन्, होइन, अरू चाहिँ त्यो के अरे चाहिँ विभिन्न अमेरिकन एपहरू गर्दैनन्।
त्यसको लागि यसले चाहिँ हो गर्दैन,
यिनी कहिले टिकटक गर्छन्, कहिले टेलिग्राम गर्छन्, किन टेलिग्राम रसियन हो, होइन, यो त देखिरहेछ नि यिनको। त्यस कारणले यसलाई चाहिँ ब्लक गर्न सके मात्रै पनि नेपाल एउटा ठुलो दुर्घटनामा जानबाट रोकिन सक्छ। बस दुर्घटना रोकिन सक्छ, समाधान होइन, समाधान त बिल्कुलै होइन।
दुर्घटना रोकिन सक्छ, समाधान चाहिँ यो होइन।
हामीले समाधानको कल्पनै गर्नुहुन्न क्या, ओ यही हो। जस्तो कतिपय मान्छे सर्लक्क एउटा तर्कमा चाहिँ मात्रै कुरो बुझ्न खोज्छ, होइन। अब तर चाहिँ राजनीति एकदमै जटिल हुन्छ, त्यसलाई चाहिँ चरणमा पनि बुझ्नुपर्छ, एउटा स्टेपमा पनि बुझ्नुपर्छ, रणनीतिमा पनि बुझ्नुपर्छ, तुलनामा पनि बुझ्नुपर्छ, गुण्ड मात्राको तुलनामा पनि बुझ्नुपर्छ। अब अहिले जस्तो अहिले बिग्रिँदै गएको स्थिति अलिकति अवरोध आयो, यो ब्रेक मात्रै भयो, रोक्यो मात्रै भने पनि अमेरिकाले त ठ्याक्कै युक्रेन बनाइदिने खेलमा छ नि, त्यसबाट त बच्यो भने पनि त देश त बच्यो नि।
तर सङ्ख्या कसरी पुऱ्याउला त? अङ्कगणित हेरौँ एकपटक। देउबा र ओली त अहिले पनि प्रचण्ड बहुमतमा छन्, केन्द्रीय कमिटीमा जम्मा 3 जना मात्रै ओलीको विपक्षमा भए, संसदमा पनि त्यही दृश्य देखिएला। अब विद्या भण्डारी एमालेमै छैनन्, उनलाई साथ दिने एमालेका सांसद कति होलान्? शेखरको हालत त्यस्तो छ काङ्ग्रेसमा, शेरबहादुर अहिले पनि बलियो अवस्थामा छन्। अब कसरी यो अङ्कगणित काङ्ग्रेस र एमाले बदलेर विद्या भण्डारी र शेखरको पक्षमा ल्याउलान्? प्रचण्डको त 32 सिटै होला र शेखर प्रधानमन्त्री होलान्।
होइन, यस्तो हुन्छ, यहाँ कस्तो हुन्छ भन्छ भने जस्तो ठ्याक्कै प्रतिबद्ध भने केही सीमित व्यक्ति हुन्छन्। जस्तो काङ्ग्रेसभित्र अमेरिकन एजेन्ट, इन्डियन एजेन्ट, एजेन्टको रूपमा काम गर्ने, उनको मिसनमा काम गर्ने मान्छेको सङ्ख्या थोरै हुन्छ। अर्को ठुलो दुईवटा तब्का हुन्छ। एउटा तब्का कस्तो हुन्छ भन्छ भने त्यो के अरे के एउटा उखान भन्छन् नि, त्यो जता चाहिँ तपाईँको जतै मर्को उल्टो, जता सम्भावना देख्छ उतै पल्टिजान्छ।
जता मलको उतै ढल्को, जता मलको उतै।
जस्तो ऊ एमालेभित्र हिजोसम्म विद्या विद्या भन्थे, अब अस्तिसम्म हिजोसम्म चाहिँ अब 3 जनाभन्दा बढी मान्छे छैन, होइन। त्यो शक्ति, त्यो तब्काले त्यो शक्ति हेर्छ, किन अब त्यो किन उसको राजनीति भने त्यही शक्ति केन्द्रसँग जो बलियो हुन्छ त्यससँग नजिक रहेर स्वार्थपूर्ति गर्ने हो। त्यो अवसरवादी तब्का हुन्छ, त्यसले अन्तिममा फैसला गर्छ, सबै हेरेर फैसला गर्छ, होइन। त्यो आज जहाँ लाग्यो त्यो लाग्यो लाग्यो भन्ने हुँदैन। अर्को कस्तो हुन्छ भन्छ भने त्यो ठ्याक्कै शक्ति केन्द्र पनि जोडेको हुँदैन, सबै परिस्थिति हेर्छ, दुनियाँको हेर्छ, नेपालको हुन्छ, अब यसबाट हुँदैन, यसले चाहिँ सक्दैन हुन्छ नि। कोही कोही भोट हाल्दैन हुन्छ नि, यसले त जित्दैन, के भोट हाल्ने, मान्छे त राम्रो छ, यसले जित्दैन, भोट खेर जान्छ भन्ने मान्छे हुन्छ नि। हो त्यस्तै अब यसबाट हुन्न। जस्तो माने विद्याको एउटा माहौल मानौँ भन्यो, उनले लडान दियो भने अब उसले सक्दैन, बेकार हो, अब ओली अनि त्यो पल्टिजान्छ, एक रातमा पल्टिन्छ, एक रातमा पल्टिन्छ।
त्यो हुँदा बित्तिकै फेरि एकैछिनमा बदल्यो, एक रातमा पल्टिन्छ होइन? अङ्कगणित भन्ने कुरा, यो अङ्कगणितको भरोसा छैन।
त्यस कारणले त्यहाँ एमालेमा जो सांसद छन् तिनी ओलीका पनि होइनन्, तिन विद्याका पनि होइनन्, होइन, तिनका वरिपरि थोरै छन्, कमिटेड मान्छे थोरै छन्।
काङ्ग्रेसका पनि
जस्तो ओलीका पछाडि 12-15 जना मान्छे होला मिसनमा काम गर्ने, बाँकी मान्छे त होइन।
कसका हुन्, कसका हुन्?
कसका हुन् कसका हुन्, जता चाहिँ के भन्नु भने तपाईँले उतै ढल्को के यो राजनीति हो यिनको।
जता मलको उतै डल्को।
त्यस कारणले विद्याको हातमाथि पर्दैन मैले भन्न सक्दिनँ, त्यो सबै पल्टिदिन सक्छ।
भनेपछि भू-राजनीतिक टकराव खतरनाक छ। शेखर कोइराला प्रधानमन्त्री हुने सम्भावना बढ्यो, इन्डियन लबी हाबी भयो होइन?
हो हो हो, त्यो साँच्चै अमेरिकालाई तोड्न अब पेलिदिनुपर्छ भन्ने भने
रुस र चिन एक ठाउँमा, के अरे चिन र भारत एक ठाउँमा।
अब तपाईँको एमालेभित्रको ठुलो पङ्क्ति विद्यासँग आइजान्छ होइन। अब त्यसपछि तिनले एउटा पार्टीको के अरे चाहिँ उही निर्वाचन आयोगमा त प्रावधान त छ नि, लगेर एउटाले पार्टी दर्ता गराइन्छ, विद्यालय अगाडि सार्छ, अध्यक्ष बनाउँछ, यिनले पार्टी संस्था रोकेर हुन्छ।
ए तयारी व्यापक छ।
अनि पार्टी मान्यता पायो भने त विद्या त पस्ने ठाउँ त भइहाल्यो नि। तर यिनीहरू लड्छन् कसरी भन्ने हो क्या, मात्रै त्यो हो। नसक्ने मैले सम्भावना ओली र देउवाको ढाल्न नसक्ने स्थिति मैले देख्दिनँ, तर त्यो अडान र दृढता त्यो ढङ्गले जानुपर्छ भन्ने यिनको हो कि होइन कुरो त्यति मात्रै हो। त्यो भयो भने मलाई लाग्छ यो तोड्छन्। र यो अमेरिकनहरूको जो नग्नता छ, विशेष गरेर इन्डिया पनि एकदमै तर्सिसक्यो अहिले, एकदमै तर्स्यो।
तर चाइनाले पनि तिब्बतमा नहर बनाउन थालेपछि त्यसले पनि तनाव त बनाएको छ नि इन्डियालाई। फेरि यो के हो फेरि?
होइन यस्तो हो त, त्यो त सधैँ राख्छ हेर्नुहोस्। त्यो किन भन्छ भने इन्डियाको त स्पष्ट छैन नि त। अमेरिकनहरूले घाँटी समाते, रुसीहरूले पेले भने चाहिँ तपाईँको यतातिर चाहिँ तपाईँको मिले जस्तो गर्छ, नत्र भने चिनसँग त उसको त थाहै दुश्मनी हो नि।
भने नेपालको हकमा इन्डिया र चिन एक ठाउँमा छन् अहिले यति बेला नेपालको हकमा,
अब त्यो नेपालको भुराइन थियो अमेरिकालाई रोक्न, अमेरिकनलाई रोक्न इन्डिया पनि डराएको छ नि त।
अमेरिकाले रोक्नु
जस्तो बङ्गलादेशमा हावा खुवाइदियो नि त, हसिनालाई हुत्याएर अमेरिकाले एउटा ठुलो सङ्कट त इन्डियाले ल्याइदियो, अनि भोलि पनि त्यस्तै यहाँ त्यस्तै गर्छ।
हो।
अहिले दक्षिण एसियामा मेरो अनुकूलको यो देश छ भने चाहिँ कुनै पनि देशै रहेन इन्डियनहरूको निम्ति।
छिमेकीहरू त सबै रुष्ट छन्
अब त्यही भएर तारन्तार चाहिँ हप्ता हप्तामा जो लाइन देख्नुहुन्छ नि इन्डियनको नेपालमा, किन यो पनि फुत्किन्छ भन्ने डरले हो। यो चाहिँ बङ्गलादेशमा घटना भएपछि मलाई लाग्छ कुनै पनि हप्ता नछोडिकन इन्डियन आइरहेछ, यहाँ बसिरहेछ।
भने यसपालि
यो पनि गयो भने अब राजनीतिक रूपमा इन्डिया भूपरिवेष्टित भयो, माने वरिपरि सबै देशहरूबाट बन्द भयो इन्डिया।
भने देउबा र ओलीले यसपालि थेग्न सक्नेवाला छैनन् भन्ने निष्कर्षमा हामी पुग्यौँ होइन?
त्यो हालतमा इन्डिया छ, मुस्किल छ, अब मुस्किल छ। यो अन्तर्राष्ट्रिय भूराजनीतिक टकराव हो, त्यस कारणले यो चाहिँ विद्यालाई गिजिया जस्तो, अब शेखरलाई आजसम्म सता जस्तो देउबालाई त्यस्तो सजिलो चाहिँ छैन।
सहज छैन
र त्यो भूराजनीतिक चाहिँ टकराव नभइदिए भए यिनको यति आँट पनि आउँदैन थियो। त्यो पनि राजनीति बुझेका मान्छेले त्यस्तो कल्पना गर्न सक्दैन। हेरौँ, तर यिनले आँट्नुपर्छ कमसेकम पनि एउटा चाहिँ जो एउटा डरलाग्दो वातावरण बन्न खोजिरहेछ नि होइन, त्यसमा चाहिँ अवरोध आयो भने पनि त त्यसले धेरै मत्थर पार्छ।
हजुर।
र अलिकति जस्तो एमसिसी र जाने हो स्टेप बाई स्टेप।
तर समाधान यो होइन, यसलाई टेकेर समाधानतर्फ उन्मुख हुन सकिन्छ।
जस्तो माने शेरबहादुर यो गठबन्धनको एकछिन मान्नु कल्पना गरौँ, मलाई विश्वास है, मेरो विश्वास के हो भन्छ भने भोलि अब अमेरिकनले बनाएको योजना अनुसारको यहाँ काम गर्ने परिस्थिति अब छैन भने अमेरिकाले लाग्यो भने एमसिसीबाट उसले हात झिक्छ, एमसिसीमा भुक्तानी गर्दैन, त्यो सम्झौतामा राखेको छ। 30 दिन अगाडि चाहिँ सूचना दिने र आफ्नो घर लाग्ने सम्झौतामा लेखिसकेको छ।
जुनसुकै बेला जान सक्ने कुरो भयो।
जुनसुकै बेला पनि जान सक्छ ऊ, पैसा भुक्तानी उसले अमेरिकाले गर्दैन। अब तर उसलाई अझै आशा छ भनौँ न, इन्डियालाई प्रयोग गरेर अझै खेल्न सकिन्छ कि पनि आशा छ। इन्डिया ठुलो सङ्कटमा फसिया छ र यो एमसिसी सुन्नुहोस्, यो लगानी जारी राख्ने पनि घोषणा पनि अमेरिकाले कुन बेला गरेको छ, त्यो घटना धेरै मान्छेलाई थाहा भएन। मैले त एउटा भिडियो बनाएर पनि उठाएँ। त्यही दिन त्यही एउटा इन्डियाको ऊर्जा मन्त्री आएको थियो, हयात होटलमा एउटा सम्झौता भएको छ ऊर्जा, अनि त्यसलाई भरपर्दो बनाउनुको निम्ति भोलि विवादमा आउन नदिन त्यहाँ मन्त्री मात्रै छैन, त्यहाँ सबै पार्टीका केन्द्रीय समितिका मान्छे खडा गरेको छ इन्डियाले।
हो हो हो।
माओवादीबाट शक्ति बस्नेत पनि गएको छ, एमाले काङ्ग्रेस उनको त सरकारै भयो, राप्रपा घन्टी सबै गएका छन्। अब भोलि कसैलाई विरोध गर्न नदिने र त्यो सम्झौता गर्नुभन्दा अगाडि बिहान द्वारिका होटलमा एउटा अमेरिका दक्षिण एसिया मामिला हेर्ने उपमन्त्रीसँग त्यो इन्डियन मन्त्रीले द्वारिका होटलमा भेटेको छ, आधा घन्टा कुरो भएको छ र यिनको ऊर्जाको विषयमा छलफल भएको छ। त्यो छलफल कहाँ भएको छ भन्छ भने अमेरिकाले बनाउने ट्रान्समिसन लाइनको कनेक्सन त्यो ग्रिड त नेपालमा छैन, यो त गोरखपुर जोडिन्छ, नेपालमा जोडिन्छ छैन, नेपालको निम्ति बनाएकै होइन। अब गोरखपुर किन जोड्यो भन्छ भने मैले भने नि एउटा ठुलो युद्ध प्रोजेक्ट हो, अब 50,000 तिब्बती ल्याउँदैछ, अब त्यो भारी भरकम सेनाको एउटा परिकल्पना गरेका छ, अब त्यो लडाइँको निम्ति त ठुलो मात्रामा विद्युत त चाहियो होइन, त्यो विद्युत इन्डियाबाट लिनुको निम्ति उसले कनेक्सन गोरखपुर लगाएको छ होइन। नेपाललाई बनाइदिए भए त त्यो ग्रिड त नेपालको ग्रिडमा जोडिनु पर्ने नि त, नेपालको ग्रिडमा किन जोडिन एमसिसीको ट्रान्समिसन लाइन भने त्यो इन्डियाबाट बत्ती तान्ने, यहाँको नपुग्नु पुग्दैन, यहाँ पनि तान्छ, यहाँ पनि तान्छ, यहाँकोले पुग्दैन, नपुगेपछि त्यत्रो परियोजना अनि इन्डियाबाट विद्युत तान्ने, त्यो सहमति इन्डियासँग भएन भने त एमसिसी त जान्न नि।
यहाँको बत्तीले त पुग्ने भएन।
अनि यहाँ यिनको वार्ता भएर सम्झौता भएपछि अनि एमसिसी जारी राख्ने घोषणा गरेको छ।
यो डरलाग्दो स्थितिबाट हामी गुज्रिरहेछौँ।
यो स्थिति छ। अब यो त सबैले बुझाएको छ नि त, चिनले पनि बुझाएको छ, अब इन्डियाले गर्यो होला चिनको रिसले, तर त्यही ढङ्गले अगाडि बढ्न त गाह्रो छ नि त।
तर एउटा रोचक कुरा नि, तपाईँले यो डरलाग्दो कुरा गरिरहँदा केपी ओली भारत भ्रमणमा जान नपाएर मर्नै आँटेका थिए। विद्या भण्डारीलाई रोक्ने सन्दर्भ आइरहँदा केपी ओलीको भारत भ्रमण पनि स्वीकृत भएर मिति पनि तय भएको छ। यसको केही छ नेक्सस?
होइन, यस्तो त्यस्तो नेक्सस देख्दैन जस्तो त्यो सबैको भूमिका हुन्छ। एउटा इन्डियाको के होला भन्छ भने यदि हामीले जो छलफल गरिरहेछौँ ओलीको सरकार अब ढल्न सम्भव भयो भने अब विद्याको पनि भूमिका सफलतातिर जाने लक्षण देखियो आदि इत्यादि भनेपछि एउटा के हुनुपर्छ भन्छ भने हाम्रो हात छैन भने देखाउनुको निम्ति पनि बोलाइदिया हुनसक्छ
ए भने सरकार अब आज काङ्ग्रेसका महामन्त्री गगन थापाले त सरकार ढल्ने सङ्केत गरिरहेछन्।
होइन। मैले त्यो जस्तो मैले त्यो ओली जान्ला मैले पोजिटिभ होइन, मैले अलि नेगेटिभ रूपमा बुझेको छु होइन। जस्तो के हुन्छ भन्छ भने यी हामीले त तँलाई बोलाएकै हौँ होइन, तँसपति यस्तो द्रोह भइदिए भए हामी तँलाई किन बोलाउँथ्यौँ।
तेरो तेरै सरकार रहेन है।
त्यो भोलि चाहिँ हुने घटनाबाट जोगिन, अब जसबाट जोगिनुको निम्ति पनि गरे आउन सक्छ, तर इन्डियाले कोही ओलीप्रति विश्वास गरेर सद्भावपूर्वक बोलाएको छैन।
भनेपछि अब यथास्थिति रहन नसक्ने कन्फर्म भइसक्यो होइन
होइन, कन्फर्म भयो। अब यस्तो हो चाहिँ अब शेखरहरूको टिम आओस् अथवा चाहिँ यिनको रहोस्, यिनीभित्र विखण्डन विभाजन तितर बितर हुने प्रक्रिया बढ्यो। मुख्य विशेषता त्यो हो, यिनी सबै टुक्रा टुक्रा भएर सिधै एउटा मात्र होइन, तपाईँ 5-7 महिना 1 वर्ष जानुहोस्, किन सङ्कटले गराउने हो क्या, त्यो सङ्कटले गराउने हो होइन, त्यो विश्वभरिको प्रवृत्ति हो।
सबै।
यिनी कसरी त्यहाँबाट अपवाद हुने, यिनी सबै छिन्न भएर टुक्रा टुक्रा भएर यिनी जान्छन्, यिनी विसर्जनकै बाटोमा लागेका छन्।
त्यो चाहिँ देशको लागि चाहिँ सौभाग्यको कुरा हो।
राम्रो एकदम सकारात्मक सङ्केत हो बस। अब यसमा अहिले के भन्छ भने यिनी जति कमजोर हुँदैछन् नि, यसमाथि पनि स्थापित पक्ष सत्ता पक्षलाई कसैले हिट गरेर चाहिँ हुत्याइदियो भने त्यसले परिस्थिति अझ अनुकूल बनाउँछ। जस्तो यतिका कुरा गर्ने, जस्तो विद्या शेखर जो छन् यतिका कुरा गर्ने होइन, काङ्ग्रेसलाई सपारिरहेछन्, सरकार चलाउन सकेन भनेर विद्याले भनिरहेछन्, कमसेकम यति नाङ्गो रूपमा त यिनलाई त जान गाह्रो हुन्छ नि, भोलि जान गाह्रो हुन्छ, यस्तो चाहिँ दुरावस्था हुँदैन। यो सबै चिजले अलिकति सकारात्मक केही परिवेश बनाउँछ भन्ने मात्रै कुरा हो। यसले राम्रै पनि गर्ला, तर उनीहरू कसरी जान्छन् त्यहाँ हेर्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस्।